उठाउन पाइयो, अर्काको नाकमा घोच्न चाहिँ पाइएन होइन। अब त्यो टाढाबाट त्यो घोच्ने के अरे कुनै मनसाय होइन, तर उहाँको कुरा चाहिँ रोक्नु पर्दथ्यो, संसदीय मर्यादालाई कायम गर्नु पर्दथ्यो। के अरे बहुमतको दम्भबाट सबैलाई चाहिँ नि यसरी नै पेल्दै जाने, यसरी नै जनविरोधी कामहरू गर्दै जाने, संसदीय मर्यादा र गरिमालाई ह्रास गराउँदै लैजाने किसिमको हरकतले आम जनताहरूमा पोजिटिभ म्यासेज गइरहेको छैन। उहाँहरूकै निम्ति हामी चिन्तित छौँ कि हामी संसदीय अभ्यासमा खारिएर आएका पार्टीका चाहिँ के अरे सांसदहरू हौँ। त्यसकारणले संसदको गरिमा मर्यादा सबै त हामीलाई थाहा छ नि।
त्यहाँबाट कोही मान्छेसँग लिङ्क होला तपाईँहरूसँग, एउटा क्लिप पठाइदियो अनि टाइटल लेखिदियो, सबैले त्यही क्लिप र त्यही टाइटलमा चाहिँ ठ्याकठ्याक्कै लेखिदिँदाखेरि चाहिँ रङ मेसेज चाहिँ गयो होइन। म एकदमै अनुरोध पनि गर्छु कि हामी मिडिया हो नि त, हामीले केही काम गर्दाखेरि बोल्दाखेरि यदि त्यो हावादारी कुरा भयो भने त हामीप्रतिको पनि त ट्रस्ट बिग्रिन्छ नि त। हाम्रो चारजना मान्यले साइन गरेर नै जुन निवेदन दिएको छ, के राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ एकजना मात्र हो त? होइन नि, धेरैजना हो नि त त्यहाँ 12 जिल्लामा। तर एकजनाको लागि मात्र निवेदन दिँदाखेरि संस्थापक पक्ष विरुद्ध चाहिँ के अरे निवेदन दियो भनेर भाष्य निर्माण गर्नु त गलत हो नि त। कोही एकजनाले गलत गर्दाखेरि त त्यो एकजना व्यक्तिलाई सोचौँ के संस्थापक भनेर नसोचौँ जस्तो लाग्छ मलाई। आज 12 गते प्रत्येक वडामा चाहिँ वडा गठन हुँदैछ र 15 गते चाहिँ वडा अधिवेशन हुँदैछ, 17 गते नगर अधिवेशन हुँदैछ र जिल्ला अधिवेशन जसरी तोकिएको समय छ त्यही अनुसारले हुँदैछ, त्यस्तो केही पनि फरक परेको छैन।
देशको परिस्थितिमा यतिखेरका पब्लिकहरू जो छ, पब्लिकहरू उच्च महत्त्वाकांक्षाका साथ वर्तमान सरकारप्रति आशा अपेक्षा गरेर बसिरहेका छन्। हो त्यो कुरालाई पुर्याइदिनुहोस् र यहाँहरूकै जय जय होस् भन्ने त हो नि हाम्रो त।
यतिका धेरै धरपकड र मान्छे पक्रिन नसक्ने तर जीबी पक्रिन नसक्ने दुई तिहाईको सरकारमा प्रश्न उहाँले आफैले गर्नुपर्ने हो कि होइन कि हामीले गर्नुपर्ने प्रश्न हो? हामीले आरोप लगाएका विषयहरूमा हामी कुन बेला चाहिँ जनतासँग भागेर हिँडेका थियौँ, संसदसँग भागेर हिँडेको थियौँ, जवाफदेही बनेको थिएन त। जवाफदेही बन्नुपर्छ, जीबीलाई पनि नियन्त्रणमा लिनुपर्छ र सहकारीको विषय समाधान हुनुपर्छ। तर सहकारीको विषय फेरि पनि म भन्न चाहन्छु, विदेशको ऋण लिएर तिर्ने होइन। अहिले आज नेपालमा सब आर्थिक समस्या छ, विदेशको ऋणलाई अहिले तत्काललाई सापाटी लिएर एउटा फन्ड बनाएर तिरिराखेको छ भन्ने सुनिएको छ। यो गम्भीर विषय हो। आज नेकपा एमालेको विरोध गर्दाखेरि, केपी ओलीको विरोध गर्दाखेरि चर्चामा आइन्छ, फन्डामा आइन्छ, मिडिया चल्छ भनेर जसरी न्युज लेख्ने ट्रेन्ड छ, यो बदलिनेछ।
प्रश्न र जवाफले जीवन्त हुने कुरा हो। यो लोकतान्त्रिक अभ्यास पनि हो, संसदीय हाम्रो अभ्यास पनि हो, त्यसले गरिमा पनि बढाउँछ। तर अहिले सबै तपाईँको प्रतिपक्षका सबै माननीयहरू त्यहाँनिर उठेर विरोध गरिराख्दाखेरि पनि सभामुखज्यूले एकलौटी ढङ्गबाट सदन अगाडि बढिराख्नु भएको छ, त्यसको लागि चाहिँ हाम्रो अवरोध हो। सभामुखज्यूले पनि सबै प्रतिपक्षी दलका मान्यज्यूहरू उठ्दै गर्दाखेरि पनि उहाँले सदनलाई अगाडि बढाएर जानुभयो। यसले चाहिँ संसदीय गरिमालाई माथि बढाउन सकेन भन्ने हाम्रो ठम्याइ।
हाम्रो दोहोरो ढङ्गले आवाज उठेको छ। यो आवाजको कारणले कुन दिन प्रधानमन्त्री आउनुहुन्छ हेर्नुहोस्। कमजोर भए नआउनु सक्नुहुन्थ्यो उहाँले, होइन? उहाँले संसदीय मूल्य मान्यता विपरीत उहाँ हुनुहुन्छ। त्यस कारणबाट अहिले हाम्रो दह्रो आवाज भएका कारणबाट कुन दिन ठ्याक्कै प्रधानमन्त्री आउनुहुन्छ। संसदीय मूल्य मान्यता होइन मा जनताले चुनेको प्रतिनिधिले त्यसो गर्नु हुँदैन भन्ने कुरा हाम्रो कुरो हो। हामी के भन्छौँ भने सबैले जनताले चुनेर आएको प्रति सबैको कुरा सुन्नुपर्छ र सभामुखले आज निष्पक्ष भएर प्रतिपक्षको कुरा चाहिँ सुन्नुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। बैठकमा एउटा कुरो भने सदनमा आएर एउटा कुरो भने, बैठकमा थोरै हुन्छ, अलिक कम कुरा गर्नुहुन्छ, सदनमा धेरै देख्नुहुन्छ अनि अर्को कुरा गर्नु। रासपले उसको दलको तर्फबाट यस दिन प्रधानमन्त्री ल्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्छ जस्तो मलाई लाग्छ, मेरो मनमा लागेको कुरो। सदनमा आएर सम्बोधन गरेपछि त झुकेको के गरे त? त्यो सधैँ आएको भए पनि नझुके भन्नुहुन्थ्यो।
होइन, हामीले सधैँभरि संसद अवरुद्ध गरिरहेका छैनौँ। विशेष गरेर अब हामी जनताका प्रतिनिधि, जनताको प्रतिनिधिहरू बसेको संसद यो देशको जनप्रतिनिधिहरूको सर्वोच्च निकाय हो र यो जनप्रतिनिधिहरूको सर्वोच्च निकायमा सरकारको तर्फबाट जवाफदेहिता चाहियो भन्ने मात्रै हाम्रो एउटा विषयवस्तु र जनताले पनि त्यही खोजिरहेका छन्। त्यही सन्दर्भमा आज पनि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति संसदमा चाहियो र हाम्रो नियमावली, हाम्रो संविधान ऐनले तोके अनुसार संसद चल्नु पर्यो भनेर सुरुबाट नै सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराइरहेका थियौँ। त्यही सन्दर्भमा अवरोधका बावजुद विधेयकहरू पेश गर्ने र त्यस उपरको छलफल प्रक्रिया अगाडि बढ्यो। त्यसो भएपछि हामीले हाम्रो मागहरू सम्बोधन नभएको कुरालाई राखेर हामीले विरोध जनायौँ। विरोध जनाउने सन्दर्भमा विधेयक उपरको छलफल गर्ने क्रममा मान्य सांसदज्यूले, मान्यज्यूले चाहिँ अब प्रधानमन्त्रीज्यूले नै चाहिँ जवाफ दिएको जस्तो भान पारेर उहाँले जवाफ दिनुभयो। हामीले जम्मा कति भनेका थियौँ भने उहाँले आज पेश भएको विधेयक जुन थियो, विधेयक उप उहाँको आफ्नो धारणाहरू राख्नु आफ्नो स्वाभाविक संसदीय मर्यादाभित्र पर्दथ्यो, तर उहाँ आफै प्रधानमन्त्रीको रूपबाट चाहिँ जवाफ दिनुभएको हुनाले हामीले नियमापत्ति गरेका हौँ। प्रधानमन्त्रीकै उपस्थिति जस्तै आफूलाई ठानेर उहाँले जवाफ दिनुभएको हुनाले हामीले तपाईँबाट होइन, सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै हामीले जवाफ खोजेका हौँ। र यहाँ र हाम्रो हैसियत एउटै हो। विधेयक उपरको छलफलमा हामीले पनि नाम टिपोट गराएका थियौँ, हामी पनि सभामुखज्यूसँग संवाद गरिरहेका थियौँ, त्यो वातावरण बन्छ भनेर एकदम अपेक्षा गरेर बसेका थियौँ। तर उहाँले चाहिँ अब प्रधानमन्त्रीको तर्फबाट जवाफ दिनु भनेको चाहिँ नि अब त्यो उहाँ प्रधानमन्त्रीज्यूले पठाएको प्रतिनिधि पनि होइन, उहाँ मन्त्री परिषदमा पनि हुनुहुन्न। यस कारणले त्यो चाहिँ संसदीय मर्यादा विपरीत भयो भनेर हामीले नियमापत्ति जनाएका मात्र होइन। उहाँले आफ्नो कुरा हामीले आपत्ति गरिसकेपछि उहाँले आफ्नो कुरा अब त्यो विशिष्ट ठाउँमा आफ्नो कुरालाई अब मान्यहरूको विषयवस्तु के छ, प्रतिपक्षी होस् कि सत्तापक्षी होस्, मान्यहरूको विषयवस्तुलाई ध्यान दिनु पर्दथ्यो। तर उहाँ चाहिँ एकदम एकोहोरो रूपबाट जवाफ दिने क्रममा हुनुभएको हुनाले त्यो कुरालाई रोकिदिनुहोस् भन्नलाई हामीले हात उठाएका।
ए औँला ठडाउँदै जानुभयो रोक्नको लागि।
औँला ठड्याउने आफ्नो कुरा राख्न पाइयो, अर्काको नाकमा पो घोच्न पाइएन त। औँला उठाउन पाइयो, अर्काको नाकमा घोच्न चाहिँ पाइएन।
होइन, तर घोचौँला जसरी जानुभएको थियो हजुर।
तर त्यति होइन, अब त्यो टाढाबाट त्यो घोच्ने के अरे कुनै मनसाय होइन, तर उहाँको कुरा चाहिँ रोक्नु पर्दथ्यो, संसदीय मर्यादालाई कायम गर्नु पर्दथ्यो। चलिरहेकै थियो, त्यसलाई हामीले सामान्य संसदीय अभ्यासभित्रै हामीले महसुस गरेका छौँ। गत वर्ष अथवा विगतको सरकारकै हामी हालत हेरौँ न, दुई तिहाईको नजिकको सरकार थियो नि, त्यो सरकारलाई कुनैले के अरे छेक्न सक्दैन थियो नि। तर जनतामा जुन किसिमको एउटा चाहिँ विद्रोहपन आयो नि, त्यस्तै आउन आँट्यो नि त। अब सरकारको के अरे बहुमतको दम्भबाट सबैलाई चाहिँ नि यसरी नै पेल्दै जाने, यसरी नै जनविरोधी कामहरू गर्दै जाने, संसदीय मर्यादा र गरिमालाई ह्रास गराउँदै लैजाने किसिमको हरकतले आम जनताहरूमा पोजिटिभ म्यासेज गइरहेको छैन। उहाँहरूकै निम्ति हामी चिन्तित छौँ कि हामी संसदीय अभ्यासमा खारिएर आएका पार्टीका चाहिँ के अरे सांसदहरू हौँ। त्यस कारणले संसदको गरिमा मर्यादा सबै त हामीलाई थाहा छ नि। के थाहा र, के थाहा? अब विद्रोहको स्वरहरू त बिस्तारै सानो कोणबाट उठ्दै जाने त हो नि, एकैचोटि ठुलो ज्वाला उठ्ने होइन र सानो सलाईको काँटीले कत्रो धेरै डढेलो लाउँछ भने जस्तै अब देशको परिस्थितिमा यतिखेरका पब्लिकहरू जो छ, पब्लिकहरू उच्च महत्त्वाकाङ्क्षाका साथ वर्तमान सरकारप्रति आशा अपेक्षा गरेर बसिरहेका छन्। हो, त्यो कुरालाई पुर्याइदिनुहोस् र यहाँहरूकै जय जय होस् भन्ने त हो नि हाम्रो त।
बारा जिल्लाको विस्तारित बैठक थियो र विस्तारित बैठकमा चाहिँ स्पेसिफिक मान्छेहरूलाई मात्र इन्भिटेसन थियो। तर त्यहाँ चाहिँ कस्तो छ भने अब धेरै मान्छेहरू चाहिँ अब के कमिटी बन्दैछ, नयाँ अधिवेशन हुँदैछ, महाधिवेशन हुँदैछ, हामी छुट्छौँ कि भन्ने आशाले धेरै मान्छेहरू चाहिँ त्यो हलमा चाहिँ पुग्नु भएको थियो। हल पनि हामी खास 125 जनाको लागि 200 अट्ने हल चाहिँ राखेका थियौँ होइन। तर त्यहाँ चाहिँ लगभग 500को हाराहारीमा मान्छे पुग्नुभयो क्या त्यो हलमा चाहिँ, धेरै उभिनुपर्ने अवस्था थियो। त्यसैमा चाहिँ कस्तो भयो भने बेला बेलामा बत्ती पनि जाने, अहिले चाहिँ बारा जिल्लाको चाहिँ त्यो इस्यु भयो, कुर्सी पनि नपाउने र अलिकति यो सानो हामी सर्कलमा बस्दाखेरि त्यो अनुसारकै व्यवस्था गरेका थियौँ। हामीलाई लागेको थिएन कि त्यति धेरै मान्छे हुनुहुन्छ भनेर। अब हामीले चाहिँ के गर्यौँ भने मान्छे अब बसिसकेको छ, किन बाहिर निकाल्ने, आखिर उहाँहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे हुनुहुन्छ होइन, जे छ त्यही ठाउँमा कुराकानी गरौँ र अधिवेशन के कसरी गर्ने भनेर तयारी गरौँ भन्ने सोचले हामी चाहिँ त्यहाँ बसेका हो होइन। अब त्यसमा चाहिँ केही असन्तुष्ट पक्षहरू हुनुहुन्थ्यो जुन राजपामा पहिलादेखि लाग्नुभएको हो, तर अस्ति चाहिँ बारा जिल्लामा चाहिँ हाम्रो जिल्ला खारिज भएको हो होइन, र साथै चाहिँ त्यहाँको सभापति जो पहिलाको जिल्ला सभापति हुनुहुन्थ्यो उहाँको साधारण सदस्यबाट पनि निलम्बन चाहिँ पर्नुभएको हो कि त्यो भएकोले गर्दाखेरि त्यसको केही विरोध चाहिँ भएको हो होइन। र त्यहाँ चाहिँ भाग्नुपर्ने अवस्था थिएन होइन। जुन अलिकति त्यो देखाइयो नि एउटा क्लिप चाहिँ, त्यो अलिकति रङ क्लिप त राम्रै हो, तर त्यसलाई अतिरञ्जित तरिकाले हेडलाइनमा चाहिँ राखियो। के बुझौँ भने त्यो फ्रन्टमा हामी 8 जना जति बसिराखेका थियौँ, त्यसमा हाम्रो रहबरजी र म चाहिँ ल एकछिन बाहिर निस्कौँ भनेर निस्किन खोज्दाखेरि अब भिडमा त कस्तो हुन्छ भने प्रहरीले हामीप्रति त प्रहरीको जवाफदेहिता छ नि, त्यतिकै त भिडमा निस्किन दिँदैन। त्यो भएर चाहिँ बाटोलाई क्लियर पार्दै हामीलाई चाहिँ निकाल्न ल जाम बाहिर भनेर निकाल्न खोजिएको थियो। रहबरजी निस्किने बेलामा चाहिँ होइन तपाईँ जानुहोस् त्यसो भए म त्यहीँ बस्छु भनेर पनि म त्यहीँ नै बसेको, बाहिर निस्केको पनि होइन। यदि भिडियोमा हेर्नुहुन्छ भने होइन, रहबरजीको र मेरो बाहिरतिर एकछिन काम त्यहाँ हल्ला भएकोले गर्दाखेरि एकछिन छलफल गरौँ भनेर बाहिर खास निस्किन खोजिराखेको थियौँ होइन। अब त्यही भिडियोलाई हेडलाइनमा चाहिँ हाम्रै कार्यकर्ता, हाम्रो कार्यकर्ता, हामीले जिताउने कार्यकर्ता हामीमाथि किन त्यसरी गर्छ के अचम्मको हो होइन। त्यो चाहिँ अहिले स्थानीय निकायको जुन चुनाव आइराखेको छ त्यो चुनावलाई केन्द्रित गरेर अन्य पार्टीका जसले चाहिँ काठमाडौँबाट म्याक्सिमम् यस्तो हेडलाइन किन आयो भने त्यहाँ काठमाडौँको मिडिया प्रेजेन्ट नै थिएन के, त्यहाँबाट जे रिपोर्टिङ गरियो त्यसैको आधारमा यहाँको मिडियाले लेखिदिनु भयो। म मिडियालाई पनि के अनुरोध गर्छु भने यस्ता सेन्सिटिभ कुराहरू पनि लेख्दाखेरि, किनकि पब्लिकमा नराम्रो मेसेज जान्छ के होइन, लेख्दाखेरि कमसेकम सम्बन्धित मान्छेलाई भेरिफाई गरेर त्यो हेडिङहरू लेख्दाखेरि बेटर होला जस्तो लाग्छ मलाई। अरू त्यस्तो भाग्नुपर्ने या त्यस्तो अवस्था नै थिएन जस्तो लाग्छ मलाई। चारजना मान्यले साइन गरेर नै जुन निवेदन दिएको छ, के राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ एकजना मात्र हो त? होइन नि, धेरैजना हो नि त त्यहाँ बारा जिल्लामा। तर एकजनाको लागि मात्र निवेदन दिँदाखेरि संस्थापक पक्ष विरुद्ध चाहिँ के अरे निवेदन दियो भनेर भाष्य निर्माण गर्नु त गलत हो नि त। कोही एकजनाले गलत गर्दाखेरि त त्यो एकजना व्यक्तिलाई सोचौँ के, संस्थापक भनेर नसोचौँ जस्तो लाग्छ मलाई। र उहाँको बारेमा यदि कुरा गर्ने हो भने त पहिला पनि तीन तीनचोटि गएर हिस्ट्री हेर्नुहोस् होइन, पहिला पनि तीन तीनचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरिसक्नु भएको छ उहाँको विभिन्न गल्तीले गर्दाखेरि। त्यसैले हामीसँग पनि, मसँग मात्र होइन र हाम्रो अरू माननीयज्यूहरू चारैजना माननीयज्यूको एउटै एक्सपिरियन्स भएकोले गर्दाखेरि यदि बारा जिल्लालाई अझै बेटर बनाउनु छ र संस्थापक पक्षका अरू जो के अरे हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका के अरे नेताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि बेटर पोजिसनिङ गर्नको लागि र ट्रस्ट बिल्ड गर्नको लागि केही यदि खराब नेतृत्वकर्ता हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले सिफारिस गरेको हो यहाँ अनुशासनमा। अनुशासनले फेरि हामीले सिफारिस गर्दैमा जे भन्छौँ त्यही त मान्दैन नि त, उहाँले पनि त्यो छानबिन गरेर त्यो अनुसारको निर्णय गर्नुभयो। त्यसमा हाम्रो भूमिका भनेको हामीले जे कुरो फिल गर्यो त्यो कुरो अनुशासनलाई रिपोर्ट मात्र गरेको हो, त्यो बाहेक के कारवाही गर्ने कि नगर्ने त्यसको डिसिजन भनेको अनुशासन विभागको हो।
अब बारा जिल्लाको सङ्गठन निर्माण नेतृत्वदेखि लिएर अधिवेशन पनि स्थगित भयो जिल्लाको, यो सबै प्रक्रियाहरू चाहिँ कसरी अगाडि बढ्छ, यहाँहरूको भूमिका के हो?
हजुर, होइन, स्थगित भएकै होइन, स्थगित भएको होइन। आज तपाईँको प्रत्येक वडामा आज 12 गते प्रत्येक वडामा चाहिँ वडा गठन हुँदैछ र 15 गते चाहिँ वडा अधिवेशन हुँदैछ, 17 गते नगर अधिवेशन हुँदैछ र जिल्ला अधिवेशन जसरी तोकिएको समय छ त्यही अनुसारले हुँदैछ, त्यस्तो केही पनि फरक परेको छैन।
बाहिर।
त्यहाँबाट कोही मान्छेसँग लिङ्क होला तपाईँहरूसँग, एउटा क्लिप पठाइदियो अनि टाइटल लेखिदियो, सबैले त्यही क्लिप र त्यही टाइटलमा चाहिँ ठ्याकठ्याक्कै लेखिदिँदाखेरि चाहिँ रङ मेसेज चाहिँ गयो होइन। म एकदमै अनुरोध पनि गर्छु कि हामी मिडिया हो नि त, हामीले केही काम गर्दाखेरि बोल्दाखेरि यदि त्यो हावादारी कुरा भयो भने त हामीप्रतिको पनि त ट्रस्ट बिग्रिन्छ नि त। हाम्रो मिडियाहरू पनि सेन्सिटिभ नै हुनुहुन्छ, उहाँहरू त झन् हामीले गल्ती गर्दाखेरि सही बाटोमा लानको लागि पनि एउटा प्रतिपक्षको र साथै राम्रो काम गर्दाखेरि एउटा पक्षको पनि भूमिकामा निर्वाह गर्नुपर्ने होइन। तर त्यो कुराहरू भेरिफाई गरेर मात्र चाहिँ तपाईँहरूले मेसेजिङ गरिदिनु भयो भने जनतामा अनावश्यक तनाव चाहिँ हुँदैन र सबभन्दा बढी हामीलाई चाहिँ त्यस्तो तनाव हुँदैन। त्यो भएर चाहिँ अनुरोध पनि गर्छु यस्ता केही कुराहरू न्युजहरू जुन सेन्सिटिभ न्युजहरू हुन्छ मलाई लाग्छ सम्बन्धित पक्षसँग भेरिफाई गरेर यदि पब्लिस गर्नुभयो भने त्यसले राम्रो मेसेजिङ जान्छ र मिडियाप्रतिको जुन ट्रस्ट छ त्यो अझै बेटर बन्दै जान्छ। जहिले पनि मेरो कुरा पनि त्यही हो र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा पनि त्यही नै हो कि अबको बजेट हामी चाहिँ मधेस या कर्णाली सुदूरपश्चिम भनेर होइन कि त्यो ठाउँको ह्युमन डेभलपमेन्ट इन्डेक्स के छ, त्यो ठाउँको तपाईँको जनसङ्ख्याको आधार कस्तो छ, त्यो ठाउँको आर्थिक वृद्धि के छ, त्यो ठाउँको भौगोलिक अवस्था कस्तो छ, त्यहाँ चाहिँ गरिबी लगायतका यो जुन विभिन्न ह्युमन डेभलपमेन्ट लिट्रेसी रेट या अरू हेल्थका इन्डेक्सहरू के कस्तो छ, त्यसको आधारमा हामी बजेट निर्माणका प्रक्रियालाई अगाडि बढाएका छौँ। र साथै साथै हामीले के पनि गरेका छौँ भने जति रुग्ण प्रोजेक्टहरू छन्, क्रोनिक प्रोजेक्टहरू छ, त्यो क्रोनिक प्रोजेक्टलाई अझै यो पालि बजेट दिएर त्यसलाई 100% कम्प्लिसन गर्नुपर्छ र योभन्दा अघिल्लो सरकारको जुन लाइबिलिटीहरू जुन छ, जुन चाहिँ मानौ कि 2 लाखको काम छ तर 2 करोडको टेन्डर गरेर सरकारलाई चाहिँ एउटा धेरै नै नेगेटिभ लाइबिलिटी चाहिँ क्रिएट गरिएको छ र त्यसको अपनत्व यो सरकारले लिएको कारणले गर्दाखेरि सोचे अनुसारको डेभलपमेन्ट बजेट नयाँ कामभन्दा पनि त्यो लाइबिलिटीलाई सेटलमेन्ट गर्नको लागि र पुराना रुग्ण प्रोजेक्टहरूलाई चाहिँ 100% कम्प्लिसनको लागि चाहिँ त्यसै सरकारले एउटा नीति बनाएको छ। र सरकारले कस्तो गरेको छ भने एकीकृत तरिकाले यो सानो सानो प्रोजेक्टभन्दा पनि एकीकृत तरिकाले त्यो ठाउँको ओभरअल विकास कसरी गर्न सकिन्छ, प्रत्येक मन्त्रालयलाई कसरी इन्टरलिङ्क गर्न सकिन्छ, त्यो हिसाबले काम गर्दाखेरि मधेस अहिले human development index, population density र साथै अहिलेको अस्ति भर्खर 2-3 दिन अगाडि जुन आर्थिक वृद्धिका जुन मधेस एकदमै कर्णालीभन्दा पनि पछिडिएको जुन देखाइयो नि होइन, त्यो हिसाबले सरकार यसलाई एकदम गम्भीरताको साथ लिएको छ र मधेसको लागि राम्रै प्याकेज आउँछ भन्ने कुरो म आफै विश्वास गरेको छु र मलाई लाग्छ यो विश्वास चाहिँ अहिलेको सरकारले पुरा गर्नुहुन्छ।
प्रतिष्ठासँग दाँच्नु भएन, होइन। प्रधानमन्त्रीजीको काम गर्ने शैली फरक छ, त्यो स्पिडमा काम भइरहेछ, होइन। र सदनमा उपयुक्त समय आउँछ। 100 दिनको कार्ययोजनासहित प्रस्तुत भएको छ सरकार होइन। 100 दिनमा के के गतिविधिहरू भयो भनेर चाहिँ आउने खालको एउटा प्लानिङमा चाहिँ सरकार छ होइन, त्यस विषयमा नै आउनुहुन्छ। ए हजुर हजुर हजुर।
तर नियमावलीको व्यवस्था विगतको परम्पराको व्यवस्था गरियो भन्ने आरोप छ।
होइन, नियमावली त त्यो त जसले भन्नुभएको छ त्यो नियमावली फेरि एकचोटि पढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु होइन। किन भन्दा अब प्रधानमन्त्रीज्यू स्वयं उपस्थित हुने विषयमा उपस्थित हुन सक्नुहुन्छ, यदि नभएको खण्डमा कुनै मन्त्रीलाई तोक्न सक्नुहुन्छ र त्यही नियमावलीमा रहेर नै यो अहिले संसदका गतिविधिहरू, संसद सञ्चालनका विषयहरू चाहिँ त्यसरी नै अगाडि बढिरहेको छ। यसलाई धेरै प्रतिष्ठासँग जोड्नु चाहिँ ठिक हुँदैन, किनभने अब हरेक मान्छेको काम गर्ने शैली फरक हुन्छ होइन। एउटा पात्रले यो गर्यो भनेर जानुभन्दा पनि कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयलाई नै केन्द्रित हुँदा राम्रो हुन्छ।
जस्तो अब तपाईँ कर्णालीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, विकासको हिसाबले कर्णाली जहिले पनि उपेक्षित रह्यो, यो जुनसुकै व्यवस्थामा पनि कर्णालीमाथिको उपेक्षा चाहिँ कायम रह्यो भनेर भन्नुहुन्छ।
हजुर,
यो पटकको रासपा सरकारले कर्णालीलाई चाहिँ के के दिन सक्छ? केही विकास निर्माणका आयोजनाहरू ब्रेक थ्रु हुन सक्छन् यो पटक?
अवश्य पनि अब हामी पनि विश्वास लिने हो र सरकारले पनि कर्णालीलाई हेर्ने दृष्टिकोणमा अहिले परिवर्तन भएको छ, त्यो महसुस हामीले गरेका छौँ आजको मितिसम्म। अब बाँकी रहन्छ बजेटका कुराहरू। बजेट भाषण अब 15 गते बजेट भाषण आउँदैछ। बजेट भाषणमा अब एकैचोटि कायापलटै हुने हिसाबले पनि हामीले गरिदिनुहोस् भने पनि होइन।
तर केही सिग्नेचर योजनाहरू त आउन सक्ला नि।
सिग्नेचर योजनाहरू चाहिँ अब आउने तर्खरमा छन् भन्ने कुरा हामीले पनि सुनेका छौँ। हामीले पनि कर्णालीका विशेष त्यस्ता खालका योजनाहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अर्थमन्त्रीज्यू र सम्बन्धित मन्त्रालयमा पनि राखेका छौँ, हामीले बुझाएका छौँ, आफ्ना लेटर प्याडमा बुझाएका छौँ। म अब सिङ्गो चाहिँ कर्णालीबाट राज्यसभाबाट म एउटा आफू मात्रै चाहिँ एकजना मात्रै निर्वाचित भएको हुँदा समग्र कर्णालीको एउटा जिम्मेवार अथवा सरकार पक्ष मान्छे भएको हुँदाखेरि पनि यस विषयमा चासो मेरो अझ बढी नै छ। कर्णाली विशेष गरी पूर्वाधारमा नै कमी हो। कर्णालीमा पूर्वाधार अब जबसम्म बाटो पुग्दैन तबसम्म कुनै पनि गतिविधिहरू सञ्चालन हुँदैन। अब त्यहाँ भएको स्थानीय उत्पादन गाउँ छ, विकट छ, गाउँमा राम्रो खालको उत्पादनहरू छ, स्याउ छ तपाईँको चाहिँ त्यहाँबाट अब जुम्लाबाट मार्सी धान त्यहाँ त्यो खालको जडीबुटीदेखि लिएर हरेक कुराहरू छन्, तर बाटोको कारणले त्यहाँबाट चाहिँ बजारसम्म उसको पहुँच पुग्न सकेको छैन। अब यो वर्षदेखि योभन्दा अगाडि गतिविधि के भए ती फरक कुराहरू रहे। कर्णालीलाई हेर्ने दृष्टिकोण सायद राम्रो हुन्थ्यो भने त आजसम्म धेरै कुराहरू सुधार भइसक्थ्यो होला, तर अब सरकारले यो 5 वर्षमा देखिने गरी काम गर्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। त्यसमा अब हामी पनि लागेका छौँ।
कर्णालीको स्याउ काठमाडौँले खान पाउँछ, मार्सी खान पाउँछ सहज तरिकाबाट यो पटकबाट? अर्ग्यानिक सिमीको कुरा होला अथवा धेरै चिजहरू छ।
यस्तो छ, अब खानै नपाएको भन्ने पनि छैन होइन। अब चाहिँ मार्सीको चाहिँ चामल आएको पनि छ, अब यो एउटा ब्रान्ड पनि बनेको छ। र स्याउ त अब गत साल पनि तपाईँको कर्णालीको स्याउ काठमाडौँमा आइपुग्यो हो। अब यही हिसाबले काठमाडौँमा मात्रै नभएर देशव्यापी रूपमा जहाँ चाहिँ स्थानीय बजारहरू चाहिँ फलफुल चाहिँ बजारको जुन चाहिँ एउटा हब छ, त्यो हबमा चाहिँ कर्णालीको स्याउ पुगोस् भन्ने चाहना हाम्रो छ। हामी त्यसको लागि चाहिँ उत्पादनलाई पनि बजारसम्म ल्याउनको लागि यो कठिन चुनौती जुन अघि मैले भने जस्तै पूर्वाधारका कुराहरू छन्, यसलाई चाहिँ सुधार नगरेसम्म फेरि अलिक कठिनै हुन्छ।
संसद कसरी सुचारू गर्ने, कसरी प्रभावकारी गर्ने र प्रतिपक्षले उठाएका विषयहरू जो नियमावलीसङ्गत नियमसङ्गत छ त्यसलाई सत्ताले कसरी, सत्तारूढ दलले कसरी हेर्ने भन्ने विषय प्रमुख छ। हरेक संसदको नियमावलीको विषयमा प्रतिपक्षले उठाइराखेको छ। हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा संसदले अगाडि बढ्ने भन्ने विषय पनि प्रश्न खोजिराखेको छ। शून्य समय, विशेष समय, आकस्मिक समयमा संसदहरूबाट उठेका प्रश्नहरूको एक हप्ताभित्र सरकारले जवाफ दिनुपर्ने भन्ने पनि विषयहरू उठिराखेका छन् र प्रधानमन्त्रीज्यूको जवाफदेहिता पाइएन, संसदमा प्रधानमन्त्री भेटिएन र विभिन्न विषयमा जस्तै संसदले उठाएका गृह मन्त्रालयका र अन्य प्रधानमन्त्रीसँग रहेको मन्त्रालयको विषयमा जवाफ, प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको विषय र प्रधानमन्त्री स्वयंले संसदमा अनिवार्य उपस्थित भएर दिनुपर्ने विषयहरूमा पनि प्रतिपक्षले पटक पटक प्रश्न उठाएको छ। एकातिर प्रधानमन्त्रीज्यू जवाफदेही नहुने, अर्कोतर्फ सत्तारूढ दलले पनि वातावरण बनाउन नखोज्ने अवस्था देखिएको छ। त्यत्तिकै विषयमा त्यस्तै प्रश्नहरू छन्। प्रतिपक्षले प्रश्न गरिराखेको छ, त्यसमा एकदमै फेसन छ, चलन छ, तिमीहरूले यति वर्षसम्म गरेनौ किन प्रश्न गर्ने? यही प्रश्नमा उत्तर छ भने किन दुई तिहाईको आवश्यक पर्यो त? दुई तिहाई के का निम्ति?
जनताको कामै गर्नु पर्दैन, कुनै प्रश्नको उत्तरै दिनु पर्दैन, या कुनै समाजमा या कुनै विषयमा जवाफदेही नै हुनु पर्दैन। दुई तिहाई के का निम्ति? काङ्ग्रेस एमाले नै जवाफदेही खोजेको छ भने ह्यान्डओभर गर्नुहोस् न त। हिजो हामीले फेरि भनेका छौँ, फेरि तपाईँलाई भन्न चाहन्छौँ, हामी कुन समयमा जवाफदेही थिएनौँ? हामीले आरोप लगाएका विषयहरूमा हामी कुन बेला चाहिँ जनतासँग भागेर हिँडेका थियौँ, संसदसँग भागेर हिँडेको थियौँ, जवाफदेही बनेको थिएन त। हामीले गरेका विकास निर्माणका विषयहरू हेर्नुहोस्। आज नेकपा एमाले विकास निर्माण गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले काम गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले भ्रष्टाचार गर्यो भन्ने आरोप लागेको छैन। स्टेप डाउनका विषयहरू हेर्नुहोस्, यति धेरै गतिविधि हेर्नुहोस्। एमाले एउटा आरोप लागेको छ, त्यो हामी स्वीकार्छौँ। अलिक दम्बी घमण्डी अलिक छुच्चो भन्ने आरोप लागेको छ, त्यो स्वीकार्छौँ हामी। तर नेकपा एमाले अब आज नेकपा एमालेको विरोध गर्दाखेरि, केपी ओलीको विरोध गर्दाखेरि चर्चामा आइन्छ, फन्डामा आइन्छ, मिडिया चल्छ र जसरी न्युज लेख्ने ट्रेन्ड छ यो बदलिनेछ, यो युटर्न हुन्छ। नेकपा एमालेको पक्षमा न्युज लेख्दा न्युज चल्ने भयो। आज नेकपा एमालेको पक्षमा न्युज बनाउँदाखेरि भाइरल हुने भयो, न्युज चल्ने भन्ने गरी हामी जनताको भावना अनुसार, जनताको चाहना अनुसार पार्टीलाई पूर्ण रूपले नयाँ गतिमा लगेर अगाडि बढ्ने गरी काम गर्नेछौँ।
चल्नेको कुरा गर्नुभयो कि चल्ने न्युजमा अहिले पार्टी परिवर्तन यो जुन छ नि, जुन नेतृत्व परिवर्तनको बहस चलिरहेछ, युवाहरूले अब त्यहाँ हस्तक्षेप गर्ने कि नगर्ने कि जिउ हजुरमै जिन्दगी बिताउने के छ?
तर म जोड्छु, म त्यहाँ जोड्छु, उहाँको प्रश्नमै म जोड्न बाँकी नै छ। यी सबै विषय हुँदाहुँदै पनि अघि नै मैले भनिसकेँ, यतिका दिनसम्म गरेनौँ भन्ने मात्रै प्रश्नले अझ 35 वर्ष कि के पनि भन्ने चलन छ। यति प्रश्नले मात्रै जवाफ हुन्छ भने राष्ट्रपालले ल्याएको दुई तिहाईको सार्थकता देखिएको छैन। त्यही कारणले राष्ट्रिय संवाद, सम्पूर्ण दलहरूको संवाद, प्रतिपक्षहरूको संवादमा सत्तारूढ दल आएर संसदलाई रचनात्मक बनाउनु पर्नेछ, व्यवस्थित बनाउनु पर्नेछ र अगाडि बढाउनु पर्नेछ। यो अझै सत्तारूढ दल रबाट त्यति धेरै पहलकदमी नभएको प्रतिपक्षले महसुस गरेको छ।
नेतृत्व परिवर्तनको विषयमा के छ?
र नेकपा एमालेको विषय ल्याउनु भयो, हामीले एउटा समिति बनाएको छौँ, समितिले रिपोर्ट दिनेछ, त्यो पछाडि कुरो गरौँला। तर तपाईँले भने जस्तो नेकपा एमाले कब्जा पनि चल्दैन, नेकपा एमालेमा अन्य पार्टीको जस्तो हुँदैन।
होइन, 35 वर्षको युवा देशको प्रधानमन्त्री छ, तपाईँहरू जस्तो युवाले अब हामी छौँ भनेर एमालेमा त्यो भन्ने सास आँट राख्नुहुन्न,
हामी व्यवस्थित, अघि भनिसकेँ नि, नेपालको सबैभन्दा सुन्दर सबैभन्दा राम्रो पार्टी नेकपा एमाले बनाउँछ, त्यो कसले बनाउँछ? हामीले बनाउने हो। हामी पनि नेकपा एमालेको नेतै हो,
तर नेतृत्वमा जाने आँट राख्नुहुन्न।
नेतृत्वमै छौँ नि। अध्यक्ष मात्रै सबै थोक होइन।
पार्टी नेतृत्व भनेको के, अध्यक्ष भनेको
भर्खरै हामीले महाधिवेशन गरेको 5-6 महिना बितिसकेको छैन। एउटा समिति बनाएको छ भर्खर सचिवालय बैठकले, त्यसले रिपोर्ट दिन्छ र कसरी एमालेलाई अगाडि बढाउने, कसरी राम्रो हुन्छ, त्यसमा सम्पूर्ण आजसम्म योगदान गरेका नेताहरूको पनि सम्मानका साथ, कसैलाई अपमान नेकपा एमाले गर्दैन र कसैको आलोचना नेकपा एमाले गर्दैन। सबै नेतृत्वको सम्मानका साथ नवयुवाहरूको पूर्ण आत्मबल बढाएर तपाईँले भने जस्तो युवै युवा पनि नेकपा एमाले हुन्छ र पुरा योगदान भएका नेतृत्वको पनि एमाले हुन्छ। किनकि युवै युवाको एमाले बनायो भने के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ एउटा प्रश्न उठ्छ।
होइन, केपी ओलीको
हाम्रो समाजतिर अलिक धेरै छ है, हाम्रो गाउँतिर, तपाईँकोतिर थाहा छैन, हाम्रोतिर पुराण चल्छ, पुराणमा व्यासासन हुन्छ। कहिलेकाहीँ पण्डित बाजे व्यासासनबाट हटेर गएको बेला बाख्राको पाठा कुद्दै गएर व्यासासनमा बस्यो भने त्यहाँ पुराण भन्ने मान्छे हुन्न। त्यो कारणले पुराण भन्न जान्ने मान्छे नै चाहिन्छ। त्यसले हामीले योग्य, सक्षम, मेरिटोक्रेसी, योग्यताको आधारमा, सक्षमताको आधारमा, क्षमताको आधारमा नेकपा एमाले अगाडि बढ्छ। एउटा हल्लाको पछि नेकपा एमाले बढ्दैन। त्यसमा युवाको आवाज पनि समेट्छ, विद्यार्थीको आवाज पनि समेट्छ, श्रमिकको आवाज पनि समेट्छ, कृषकको आवाज पनि समेट्छ, विज्ञको आवाज पनि समेट्छ, दक्षको आवाज पनि समेट्छ र योग्यको आवाज पनि समेट्छ र पुनर्गठन गरेर राम्रो एमाले भएर अगाडि बढ्छ। त्यसमा युवा मात्रै हुने र अरू नहुने भन्ने प्रश्न होइन। युवै युवा पनि हुन्छ, श्रमिकै श्रमिक पनि हुन्छ, कृषक कृषक पनि हुन्छ, दक्ष योग्य हुन्छ, सबैको कम्बो हुन्छ यो नेकपा एमाले। नेकपा एमाले त्यो एउटा विशिष्ट पार्टी। यो सम्पूर्ण प्रश्नहरू नै सान्दर्भिक भएन।
यो दुवै प्रश्न
नम्बर 1, मैले सचिवालयको नेतृत्वसँग सोधेँ, नेकपा एमाले एकदमै गहन छलफल, बहस र क्रिया प्रतिक्रिया भयो, असाध्यै राम्रा विषयहरूमा प्रक्रिया भए। तर त्यहाँनिर अध्यक्षको राजीनामा, बहुमत पुग्यो राजीनामा दिए, पार्टी छोड भन्ने विषय भएन। पार्टीलाई कसरी राम्ररी अगाडि बढाउने, पुनर्गठन गर्दाखेरि राम्रो हुन्छ कि यसलाई थप समीक्षा गरेर लाँदा राम्रो हुन्छ, कसरी पार्टी राम्रो बनाउँछ भन्ने मात्रै छलफल भयो भन्ने मैले बुझेको छु। तर मिडियामा जे आयो त्यो होइन भन्ने कुरो सचिवालयको बैठक पछाडि पार्टीको प्रवक्ताले भनिसक्नु भएको छ। पार्टीको प्रवक्ताले आधिकारिक भनिसकेपछि त्यो विषयमा म सचिवालय बैठकमा नभएको कारणले धेरै विषय नजाउँ। तर मैले नेतृत्वसँग सोधेको हिसाबले भन्ने हो भने जे पार्टीभित्र सचिवालय बैठकमा भएको छ असाध्यै राम्रो भएको छ, असाध्यै वस्तुनिष्ठ समीक्षा भएको छ र त्यसले पार्टीलाई थप मजबुत, एकताबद्ध र हिजोसम्म जे भए सबैले सबैलाई माफ दिएर अब नयाँ ढङ्गले एकताबद्ध भएर नेकपा एमाले पूर्ण रूपले फेरि पुनर्सङ्गठित भएर एकदम व्यवस्थित भएर अगाडि बढ्छ भन्ने सचिवालयको मेन निर्णय र त्यसको उद्देश्य त्यही हो।
मेरो एउटा
अब अघिल्लो सरकारले ऋण लियो भने त्यो चाहिँ सारा नेपालीहरू ऋणमा भासिहाले सकिहाल्यो भने यो सरकारले ऋण लियो जवाफ दिँदैन भने एकदम राम्रो, यो शुद्ध ऋण भयो। अझ सुन्न आएको छ यही ऋणबाट सहकारीको ऋण तिरिराखेको छ, सहकारीको पैसा तिरिराखेको छ, सुन्न आएको छ। हामीलाई स्पष्ट जवाफ आएको छैन। कताबाट सुन्न आएको छ? राज्यको कोषबाट, जनताको करबाट सहकारीको ठगीको पैसा तिरिराखेको छैन, सुन्न आएको छ, स्पष्ट जवाफ आएको छैन। तथापि विदेशको ऋण लिएर सहकारीको पीडित तिरिएको भए पनि जनताको करबाट सहकारीको ऋण तिरे पनि यो गलत हो। सहकारीको समस्या समाधान हुनैपर्छ, यो जायज हो। तर कसरी हुनुपर्छ भने विदेशको ऋण लिएर र राज्यको कोषबाट जनताको करबाट चाहिँ तिरिनुहुन्न। अर्को विषय आयो जीबी, अघि पनि संसदमा उठिसकेको छ जीबी राई। म त्यति धेरै विज्ञ छुइनँ, म त्यति धेरै मान्छे चिन्दिनँ, तर के छ भने कसैलाई दोष लगाउनु पर्ने छ, निवेदन दिने लाग्यो निवेदनमा कुनै छानबिन छैन, सिधैको पक्राउ पूर्जा निकालिहाल्यो। यतिका धेरै धरपकड र मान्छे पक्रिन नसक्ने तर जीबी पक्रिन नसक्ने दुई तिहाईको सरकारमा प्रश्न उहाँले आफैले गर्नुपर्ने हो कि होइन कि हामीले गर्नुपर्ने प्रश्न हो? उहाँहरूले आफै बोलेको शब्दमा ध्यान दिने भने आकाश र पतालमा गयो भने छोड्दिनँ भनेको त हामीले भनेको होइन होला। आफैले बोलेको विषयमा पनि आफैले बोलेको विषय पनि जवाफदेही हुनुपर्छ कि पर्दैन, यो चाहिँ राष्ट्रसभालाई मेरो प्रश्न हो।
त्यो त अब त मुद्दै फिर्ता भइसक्यो, किन पक्राउ गर्नु पर्यो?
त्यही कारणले जवाफदेही बन्नुपर्छ, जीबीलाई पनि नियन्त्रणमा लिनुपर्छ र सहकारीको विषय समाधान हुनुपर्छ। तर सहकारीको विषय फेरि पनि म भन्न चाहन्छु, विदेशको ऋण लिएर तिर्ने होइन। अहिले आज नेपालमा सब आर्थिक समस्या छ, विदेशको ऋणलाई अहिले तत्काललाई सापाटी लिएर एउटा फन्ड बनाएर तिरिराखेको छ भन्ने सुनिएको छ, यो गम्भीर विषय हो।
मुद्दा फिर्ताको विषयमा चाहिँ के छ?
मुद्दा फिर्ताको विषय अघि नै पार्टीले सार्वजनिक गरिसकेको छ, निर्णय गरिसकेको छ। यो पछिल्लो समयमा न्यायालय मात्रै राजनीतिबाट अछुत थियो, न्यायालयमा हामीले एकदमै शुद्ध बनाउन खोजेको थियो। आज देश चाहिँ मुख्य राजनीतिक दलहरूले हिजो देशमा समस्या हुँदाखेरि समाधान गर्दै अगाडि बढ्थ्यो, हरेक समस्या दलीय समस्या समाधान गरिन्थ्यो। आज दलहरूलाई अविश्वासको वातावरण पिराउने अनि हरेक देशका निकायहरूलाई विवादमा लाँदै विवादमा लाँदै देश चाहिँ कसैको कन्ट्रोल छैन भन्ने ठाउँमा पुर्याइँदैछ कि क्या हो भन्ने पनि देखिन्छ। एकातिर तपाईँको कानुन बनाउने कुरो सांसदको अधीनमा छ, तर कानुन बनाउने कुरो कानुन समितिमा छलफल हुन्छ, जनतालाई सोधेर एकैचोटि सांसदमा ल्याउने, सांसदमा छलफलै नगर्ने, ताली बजाएर पास गर्ने भने कस्तो खालको हामी व्यवस्था छौँ? पावर सेयरिङको कुरो के हो? व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको कुरो के हुन्? गणतन्त्रको विषय के हो? एकातिर जनतालाई सोध्ने, सांसदलाई बाइपास गरेर कानुन बनाउने कुरो, अर्कोतिर गणतन्त्रमा देशको कार्यकारी प्रमुखले सम्बोधन नगर्ने कुरो, यो तालमेल मिलेको हो कि क्या हो? त्यसो भए गणतन्त्रमाथिको सरकारको हेर्ने दृष्टिकोण परिवर्तन भएको हो कि क्या हो? यी सबै यावत प्रश्न यी र अदालतमाथिको हस्तक्षेप, यी सबै चिज एकै ठाउँमा आउँछ। यो कुनै पनि हिसाबले वाञ्छनीय छैन, सही छैन र सही गतिमा अगाडि बढेको छैन।
प्रश्न र जवाफले जीवन्त हुने कुरा हो, यो लोकतान्त्रिक अभ्यास पनि हो, संसदीय हाम्रो अभ्यास पनि हो, त्यसले गरिमा पनि बढाउँछ। तर अहिले सबै तपाईँको प्रतिपक्षका सबै माननीयहरू त्यहाँनिर उठेर विरोध गरिराख्दाखेरि पनि सभामुखज्यूले एकलौटी ढङ्गबाट सदन अगाडि बढिराख्नु भएको छ, त्यसको लागि चाहिँ हाम्रो अवरोध हो। सभामुखज्यूले पनि सबै प्रतिपक्षी दलका मान्यज्यूहरू उठ्दै गर्दाखेरि पनि उहाँले सदनलाई अगाडि बढाएर जानुभयो। यसले चाहिँ संसदीय गरिमालाई माथि बढाउन सकेन भन्ने हाम्रो ठम्याइ। हामी सफल नभएको भन्दाखेरि पनि सत्तापक्ष तपाईँको साथी सङ्गठनले र सँगैमा तपाईँको सामान्य सभामुखज्यूले पनि सङ्घीय मामिला मन्त्रीज्यू मार्फत रुलिङ गरेर भए पनि प्रधानमन्त्री समक्ष कम्तीमा एउटा एस्टिमेटेड टाइम चाहिँ हामीलाई दिनुभएको छ भने त्यो हुन्थ्यो। तर हामी चाहिँ आज सुरुमा भन्दा पनि हामी पछाडि मात्रै तपाईँको उभिएका छौँ त्यहाँनिर। त्यहाँ के हामीले किन त्यहाँनिर उभिएका छौँ भन्नुहुन्छ भने सामान्य सभामुखज्यूले जुन हिसाबबाट प्रतिपक्षी दलहरू उठेर तपाईँको त्यहाँनिर विरोध गरिराख्नु भएको थियो, त्यसको बावजुद पनि फेरि तपाईँले उहाँले अगाडि सदन चलाउनु भयो। त्यसले गर्दाखेरि अहिले पनि तपाईँको के छ भन्नुहुन्छ भने सभामुखज्यू अब नयाँ हुनुहुन्छ हुन त, तर पनि के भन्दा योभन्दा अगाडिको प्र्याक्टिस दमननाथ ढुङ्गाना सभामुखज्यूको पालादेखि नै हेर्ने हो भने पनि कम्तीमा एकजना सदनमा एकजना तपाईँको प्रतिनिधि सभाका सदस्य उठ्दै गर्नु हुँदाखेरि कम्तीमा त्यो सोधिन्थ्यो के का लागि उठ्नुभयो, कसरी उठ्नुभयो र त्यसका समाधान गरेर सदनलाई अगाडि बढाउने चलन हो। त्यो गरिमा पनि बढ्छ। हामीले भनिराखेको कुरा चाहिँ के भन्दाखेरि सदन चाहिँ प्रश्न र जवाफले जीवन्त हुने कुरा हो। यो लोकतान्त्रिक अभ्यास पनि हो, संसदीय हाम्रो अभ्यास पनि हो, त्यसले गरिमा पनि बढाउँछ। तर अहिले सबै तपाईँको प्रतिपक्षका सबै माननीयहरू त्यहाँनिर उठेर विरोध गरिराख्दाखेरि पनि सभामुखज्यूले एकलौटी ढङ्गबाट सदन अगाडि बढिराख्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो अवरोध हो।
विगतमा तपाईँहरूले सिकाउनु भएको थियो नि त संसदमा,
क्रमभङ्गता गर्ने कुरा भन्ने कुरो चाहिँ तपाईँको त्यसरी होइन। ठिक छ, हामीले हिजो तपाईँको गलत गरेर नै तपाईँको आजको यहाँसम्म आइपुगेको, तर सबै कुरा गलत पनि होइन। अहिलेको गभर्मेन्टले, अहिलेको सरकारले गर्ने भनेको कुरा के भन्दाखेरि हिजो भएका बेस्ट प्र्याक्टिसेसहरू, राम्रो पक्षहरू के थिए भन्ने कुरा हो। तर सँगैमा welcome अगाडि गएर तपाईँको निलो स्कार्फ लाएर पलेटी कसेर तपाईँको बस्नु चाहिँ त्यो मर्यादित होइन, त्यो पनि अमर्यादित हो। त्यसो गर्दा सदनको गरिमा बढाउने कुरा चाहिँ मर्यादाभित्र बसेर गर्ने हो। विरोध पनि हामी मर्यादाभित्र बसेर गर्छौँ। त्यसो कङ्ग्रेसले त विरोध पनि मर्यादाभित्र गरेर बस्छ। तर हाम्रो प्रश्न कहाँनिर भन्नुहुन्छ भने एउटा मात्रै विपक्षी दल होइन, एउटा मात्र विपक्षी दलले तपाईँको त्यसको विरोध गरेको थियो भने ठिक छ, सभामुखज्यूले अगाडि बढाउनु भयो हुन्छ। तर यहाँ त एउटा मात्र विपक्षी दलको कुरा आएन, सबै विपक्षी दल जति तपाईँको उठेर तपाईँको असहमति जाहेर गर्नुभएको छ। अनि सभामुखज्यू के गरिराख्नु भएको छ? सत्तापक्ष तपाईँको सांसदहरूसँग हेरेर तपाईँको उहाँले छलफलमा भाग लिइरहनु भएको छ। यो अहिलेको पर्यटन विधेयक जुन छ 2081 को, यसमा छलफल गर्न हामीलाई पनि उत्तिकै महत्त्वपूर्ण छ। यसमा थुप्रै महत्त्वपूर्ण कुराहरू पनि छन्, हामी पनि छलफलमा भाग लिन चाहन्छौँ। तर के हो भन्दाखेरि सदन विपक्षी दलहरूको अवरुद्धको बावजुद हामी अगाडि बढाउन सक्दैनौँ। यसले संसदको गरिमालाई अगाडि बढाउन सक्दैन, संसदीय अभ्यासलाई यसले बलियो बनाउन सक्दैन। यसले तपाईँको सभामुखज्यूको पनि कार्यकुशलतामाथिको प्रश्न हो। त्यसले गर्दाखेरि सभामुखज्यूले पनि बुझेर जानुहुन्छ भन्ने हाम्रो थियो, तर त्यो हुन सकेन। त्यसैले गर्दाखेरि हाम्रो आजको चाहिँ रहिरहन्छ। हामीले के पनि भनेको भन्नुहुन्छ भने सभामुखज्यूलाई कम्तीमा फेरि एकचोटि बसौँ, 15 मिनट्स ब्रेक गर्न सकिन्छ। योभन्दा अगाडिको अभ्यासहरू पनि छ ब्रेक गरेर सहमति खोज्ने, होइन? किनभने संवादै नगरिकन त सहमति हुँदैन नि त। संवाद भइसकेपछि, छलफल भइसके पछाडि अनि निष्कर्षमा पुग्न सकिन्छ। त्यसले गर्दाखेरि पहिला संवाद गर्ने हो अनि निष्कर्षमा पुग्ने हो। सभामुखज्यूले यो निष्कर्षसम्म पुग्नको लागि संवादको वातावरण बनाइन्छ हुन्छ भन्ने थियो, तर उहाँले त्यो गरिदिनु भयो। त्यसको लागि हामी सदनमा विरोधको स्वर बढाइरहेका छौँ।
जस्तो यो संसदमा पटक पटक
सभामुखज्यूसँग अस्ति केही हिसाबसम्म कुरा भएको हो, तर प्रतिपक्षी दलका नेता अथवा प्रमुख सचेतकज्यूसँग त्यसरी संवाद भएको छैन। हाम्रो पनि आज के आग्रह के थियो भन्दाखेरि सभामुखज्यूले भन्नु, सम्माननीय सभामुखज्यूले भन्नुभयो सत्तापक्षको प्रमुख सचेतकज्यूसँग पनि म कन्सर्नमै छु, म संवादमै छु भन्नुभयो। त्यसो भए ठिक छ, सभामुखज्यूले सत्तापक्षको प्रमुख सचेतक अथवा दलका नेतासँग संवाद गरेर कम्तीमा हामीले यो दिन पनि होइन, एस्टिमेटेड एउटा टाइमभित्र तपाईँको आउने वातावरण बनाइदिनुहोस् भनेर भनेको आग्रह गरेको। त्यसका बावजुद पनि उहाँले मान्नु भएन। सभामुखज्यूले पनि सबै प्रतिपक्षी दलका मान्यज्यूहरू उठ्दै गर्दाखेरि पनि उहाँले सदनलाई अगाडि बढाएर जानुभयो। यसले चाहिँ संसदीय गरिमालाई माथि बढाउन सकेन भन्ने हाम्रो ठम्याइ।
हाम्रो दह्रो ढङ्गले आवाज उठेको छ। यो आवाजको कारणले कुन दिन प्रधानमन्त्री आउनुहुन्छ हेर्नुहोस्। कमजोर भए नआउनु सक्नुहुन्थ्यो उहाँले, होइन? उहाँले संसदीय मूल्य मान्यता विपरीत उहाँ हुनुहुन्छ। त्यस कारणबाट अहिले हाम्रो दह्रो आवाज भएका कारणबाट कुन दिन ठ्याक्कै प्रधानमन्त्री आउनुहुन्छ हेर्नुहोस्। संसदीय मूल्य मान्यता होइन मा जनताले चुनेको प्रतिनिधिले त्यसो गर्नु हुँदैन भन्ने कुरा हाम्रो कुरो हो। हामी के भन्छौँ भने सबैले जनताले चुनेर आएको प्रति सबैको कुरा सुन्नुपर्छ र सभामुखले आज निष्पक्ष भएर प्रतिपक्षको कुरा चाहिँ सुन्नुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। बैठकमा एउटा कुरो भने सदनमा आएर एउटा कुरो भने, बैठकमा थोरै हुन्छ, अलिक कम कुरा गर्नुहुन्छ, सदनमा धेरै देख्नुहुन्छ अनि अर्को कुरा गर्नु। यो भ्रम, यो गलत, यो छलछाम नाटकमा मञ्चन गरे जस्तै चिज हो। हिजो पनि आज पनि त्यो कार्यपक्ष व्यवस्था समितिमा हाम्रो साथीहरू गएर छलफल भएको। छलफल गर्दाखेरि उहाँले के भन्नुभयो भने हामी ऐन मौकामा दिनै तोकेर प्रधानमन्त्री ल्याउँछौँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि हामीले त्यो कुरालाई स्वीकार गऱ्यौँ। तर त्यो स्वीकार गरिसकेपछि जब सदन चलाउने बेलामा उहाँहरूले जानकारी दिनु भएन। जानकारी नदिइसकेपछि उहाँहरूले भनेको कुरो सदनमा ढाँट्न पाइँदैन, जनताले चुनेर आएको प्रतिनिधिलाई ढाँट्न मिल्दै मिल्दैन। नमिलेको कारणबाट हामीले भन्यौँ तिमीले दिन तोका होइन, तोका नतोके यो सदन चाहिँ डिस्टर्ब गर्छौँ भनेर हामीले डिस्टर्ब गरेको। बैठकमा एउटा कुरो भने सदनमा आएर एउटा कुरो भने, बैठकमा थोरै हुन्छ, अलिक कम कुरा गर्नुहुन्छ, सदनमा धेरै देख्नुहुन्छ अनि अर्को कुरा गर्नु होइन। टोटल मैले उहाँहरूलाई के भने भने पहिलोचोटि उहाँहरू प्रतिपक्षमा हुँदाखेरि 90 दिन चाहिँ सदन डिस्टर्ब गर्नुभयो नि, सदन डिस्टर्ब गर्नुभयो। मैले भनेको उहाँलाई तपाईँले 90 दिन सदन डिस्टर्ब हुँदाखेरि सभामुखले कहिले पक्षपात गर्न, सभामुखले जहिले पनि बोल्न दिन्थ्यो। तर आज के छ भने उहाँहरूसँग बहुमतको दम्बमा अलिक प्रतिपक्षलाई ठेलठाल गर्ने, हेप्ने काम गर्नुभएको छ। त्यो बेठिक छ। संसदीय मूल्य मान्यता होइन मा जनताले चुनेको प्रतिनिधिले त्यसो गर्नु हुँदैन भन्ने कुरा हाम्रो कुरो हो। हामी के भन्छौँ भने सबैले जनताले चुनेर आएको प्रति सबैको कुरा सुन्नुपर्छ र सभामुखले आज निष्पक्ष भएर प्रतिपक्षको कुरा चाहिँ सुन्नुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। हाम्रो दोहोरो ढङ्गले आवाज उठेको छ। यो आवाजको कारणले कुन दिन प्रधानमन्त्री आउनुहुन्छ हेर्नुहोस्। कमजोर भएर नआउनु सक्नुहुन्थ्यो उहाँले, होइन? उहाँले संसदीय मूल्य मान्यता विपरीत उहाँ हुनुहुन्छ। त्यस कारणबाट अहिले हाम्रो दह्रो आवाज भएको कारणबाट कुन दिन ठ्याक्कै प्रधानमन्त्री आउनुहुन्छ हेर्नुहोस्।
अब त्यो कार्यसञ्चालन आउनु भएन,
त्यो उहाँ आउनु भएन र त सबैले हामीले दमदार साथ विरोध गऱ्यौँ त, आएको भए त विरोधै हुँदैन थियो।
खोइ त विरोध गरेर पनि कहाँ आउनुभयो त?
सुन्न, अब हामी झन् यसका प्रक्रिया छ नि, आन्दोलनको अनेकौँ रूपहरू हुन्छ हेर्नुहोस्। त्यसमध्येमा हामी त भर्खर हिँड्न मात्रै खोज्दैछौँ। दौड्यौँ भने के हुन्छ हेर्नुहोस्, दौड्यौँ भने के हुन्छ?
कहाँ दौडिनुहुन्छ तपाईँहरू?
अघि एकजना मानिस झनै दौडिनु भयो, दौड्यो भए के हुन्थ्यो? तपाईँहरू त्यो बुझ्नु न हेर्नुहोस्।
लड्न सकिन्छ नि दौडिँदाखेरि।
के छैन होइन, लड्न सकिँदैन। किनभने हामीले जुन ढङ्गले यो बनाएका छौँ नि चिजहरू राम्रो छ, हामी दौडिसकेपछि के हालत हुन्छ, अनि त्यस बेला हालत के हुन्छ?
अनि दौडेर पुग्ने चाहिँ कहाँ हो?
दौडेर पुग्ने ठाउँ त्यहीँ छ क्या, माथि हेर्नु भएको छ तपाईँहरूले पनि, पुग्ने ठाउँ त्यहीँ छ क्या। त्यो कहाँ पुगिन्छ भने सबैभन्दा सभामुख छ त्यहाँ, रोस्टम छ त्यहाँ, कहाँ त्यहीँ पुगिन्छ नि। पुगिन्छ त हाम्रो गन्तव्य थियो, त्यहाँ पुगिसकेपछि अनि अङ्कलै मात्रै होइन, सभामुख उतापट्टिको प्यारासाइडमा लाग्नु भएको हुनाले अलिकति उनीहरू अगाडि बढ्ने प्रयत्न त्यो गरेको।
सत्ता पक्षमा सभामुख
सुन लाग्नुहुन्न थियो, सभामुख भने निष्पक्ष हुनु परेन। तपाईँहरू पत्रकार महासङ्घको सभापति हुनुहुन्छ नि, विभिन्न किसिमको आइडियोलोजी छ नि, अनि सभापतिले यता र उता लाग्ने मिल्दै मिल्दैन, तपाईँहरू मान्नुहुन्छ मान्नुहुँदैन नि। त्यस्तै हामीले नमानेको क्या। हाम्रो जुन हाम्रो तर्फबाट सभामुख भएकोमा चाहिँ सबैभन्दा निष्पक्ष, सबैभन्दा राम्रो, सबैभन्दा जनताबाट चुनिएका प्रतिनिधि सभाका सदस्यहरूलाई बोल्न दिएको। उहाँले निलो ठ्याक्क निलो बाँधेर आउनुहुन्थ्यो नि टाई, सुन जे भने पनि त्यो मिल्छ, त्यो मिल्दैन थियो, हामीले त्यो पनि दियौँ।
स्कार्फ बाँधेर आउनुभयो।
उहाँले नारा लाउनु भयो त्यो पनि दियौँ, सदनमा सुत्नुभयो त्यो पनि दिएको होइन त। तपाईँले त्यति बेला हेर्नु भएन। हाम्रो माग त सामान्य छ। प्रधानमन्त्रीलाई के भन्यो भने आऊ संसदमा सम्बोधन गर भने नि त ठुलो माग त हुँदैन नि। तर यो छ नि, म के भन्न चाहन्छु भने यो अहिले अस्ति पनि तपाईँहरूलाई मैले भनेँ नि त, यो राजसभा पार्टी कमजोर पार्टी रहेछ क्या। किन त्यो दल पनि किन कमजोर रहेछ भने एकजना प्रधानमन्त्रीलाई त्यत्रो विपक्षहरूले कुरा उठेर राख्दा संसदमा सम्बोधन गर भन्दा नआउने नसक्नु त राजसभा पार्टी पनि कमजोर हो नि त।
उहाँहरूको त्यो उहाँहरूको विचार होला नि त, संसदीय दलको नेता पो त प्रधानमन्त्री त राष्ट्रपति।
होइन, यस्तो मैले बुझिसकेँ, मैले त्यहाँ बुझेको कि अब हामीले मिति ठ्याक्कै टोक्दाखेरि आइदियो भने गाह्रो हुन्छ उहाँहरू भन्दै हुनुहुन्छ। त्यो भएको हुँदाखेरि अहिलेको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले टेरेन हेर्नुहोस्, हामीले टेरेन, उसको दललाई टेरेन नि हेर्नुहोस्, हामीले त टेर्छ, हामी त ल्याउँछौँ हेर्नुहोस्, अब समय लाग्न सक्छ होइन, त्यो चिज हो, उसको दललाई त टेरेन हेर्नुहोस्। होइन, बोलाउनु त सभामुख र उसको दलले बोलायो नि, हामीले बोलाएको हो, हामीले त डिस्टर्ब गरेको। किनभने यो संसदीय मूल्य मान्यता त आऊ पो भने त होइन, ल्याउनु नसक्ने उसको कुरो हो नि त। अस्ति हाम्रो प्रधानमन्त्रीले भनेअनुसार राम्रो आउनुपर्छ मुलुकको निम्ति, हाम्रो भनाइ यही हो। किनभने आर्थिक समृद्धि हुनु पऱ्यो, गरिबी घट्नु पऱ्यो, जनताको इन्कम बढाउनु पऱ्यो, जनताले चाहेको समयमा होइन मोल बिउ पाउनु पऱ्यो, होइन शिक्षामा व्यापक सुधार हुनु पऱ्यो, आधारभूत स्वास्थ्य पाउन पऱ्यो भन्ने हामीले यी कुरा राखेका छौँ। यसलाई सम्बोधन गर्नुहुन्छ उहाँले भन्नुभएको छ। गर्नु भएन भने त्यसो के हुन्छ, दह्रो ढङ्गले हामी प्रतिवाद गर्छौँ आएन भने। त्यो अहिले नै बन्दुक बोक्नु मिल्यो त, तपाईँ कस्तो गर्ने बेल घेर्ने हो त, बन्दुक बोक्ने नै कुरा हो त, खुकुरी लिएर कुद्ने कुरै होइन। अहिले बेल गर्ने कुरो यो मूल्य मान्यतामा त्यही बेल गर्ने कुरो, त्यसैबाट झुकाउने क्या। मलाई के लाग्छ भने अब के हुन्छ भने अब रासपाले उसको दलको तर्फबाट यस दिन प्रधानमन्त्री ल्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्छ जस्तो मलाई लाग्छ, मेरो मनमा लागेको कुरो। सदनमा आएर सम्बोधन गरेपछि त झुकेको के गरे त? त्यो सधैँ आएको भए पो नझुके भन्नुहुन्थ्यो। होइन, बोलाउनु त सभामुख र उसको दलले बोलायो नि, हामीले बोलाएको हो, हामीले त डिस्टर्ब गरेको। किनभने यो संसदीय मूल्य मान्यता त आऊ पो भने त होइन, ल्याउनु नसक्ने उसको कुरो हो नि त। यहाँ सुन्नुहोस्, एउटा कुरो तपाईँले बुझ्नु पऱ्यो, यो त्यो होइन, तपाईँको तर्कमा दम छैन।
विरोधका लागि विरोध भयो नि त मान्यज्यू, यो त
किन छैन भने सुन्न, विरोधको विरोध गरेर आएकै होइन, किन आएको होइन भने सुन्नुहोस्, मैले सुन्नु होइन सुन्नु, हामीले सभामुखलाई अनुरोध गऱ्यौँ, सभामुखले अनुरोध गरिसकेपछि त ऊ त आउँदै आएन, ऊ नआइसकेपछि त्यसको जिम्मा कसले लिनु पऱ्यो?
होइन, यो त विरोधका लागि विरोध डिस्टर्बको लागि डिस्टर्ब मात्रै भयो त।
रासपाले लिनु परेन, त्यसको जिम्मा सभामुखले लिनु परेन, हामीले जिम्मा लिने हो। हामीले दमदार साथ कुरा गरेर ल्याउ भनेर भनिरहेको छौँ, हामीले ल्याउने हो, उसले ल्याउनु परेन। हामी संसदमा हामी खाजा खान आएकै होइन, हामी कानुन नियम बनाउन आएको, अनि जनताको निम्ति देश विकास निर्माण गर्न आएको खाजासँग हामीलाई सरकार छैन, पहिलो कुरो। दोस्रो कुरो हामीले त सदन स्थगित गरेको होइन, उसले गर्यो नि त। ऊ चाहिँ भन्दैछ हेर्नुहोस्, अब उसले किन गर्यो भने नि, ऊ के चाहन्छ भने यसो भुलाएर चाहिँ जाउँ भन्ने बाटो खोज्दैछ।
त्यो भुलाउने सम्भव छैन। किन सम्भव छैन नि? रासपा कसरी बन्यो हेर्नुहोस्, हामी भने त गर्वदेखि जनताको निम्ति राष्ट्रको निम्ति लड्दै आएको चिज हो मुलुकमा, होइन? उहाँहरू भने सबै किसिमको मान्छे मिलेछ। तपाईँ जस्तो पत्रकार पनि त्यहाँ छ हेर्नुहोस्, त्यहाँ इन्जिनियरले के काम गर्छ? घर बनाउने काम गर्छ, तपाईँलाई थाहा छ? इन्जिनियर बाटो बनाउने काम गर्छ। पत्रकारले के गर्छ? यसरी तपाईँले जस्तो प्रश्न गर्छ क्या पत्रकारले, होइन? यसरी गर्छ हेर्नुहोस्। अनि त्यहाँ को छ अरू? कलाकार छ। कलाकारले के छ? सयौँ मान्छे भेला गाना गाउने काम गर्छ। त्यस्तो सबैजना मान्छे भेला भएको कारणबाट यो सरकार लामो टिक्दैन क्या, कुरो त्यो पो त।
अनि यो सबै मिश्रित भएर सदन भएको छ चाहिँ के भएको छ?
सुन सुन त्यो छ। अनि त्यसले गर्दाखेरि बालेन शाह ल्याउनु सकेन, त्यही हो कुरो। के खाटी छ त त्यो, त्यस्तो मिश्रण छ नि क्या। के गर्नु हुनु पर्थ्यो भने मुलुकको निम्ति जनताको निम्ति सामाजिक काम गर्दै आएको पार्टी भए उसले जहिले त्यसले ल्याउनु सक्थ्यो, त्यही भयो त मिश्रित भयो त्यस्तो सिजनमा। हजुर, राजसभामा उखान भन्ने मान्छे अब तपाईँले यहाँबाट देख्नु भएको छैन, कहिले कहिले त्यहाँ भन्छ त्यो चाहिँ अलिक उ गर्छ मलाई पर्दा लाएर भन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् त्यस्तो छ क्या, पर्दा लाएर भन्नु सक्छ कुरो त्यसो नि।
अब देशका एक दुईजना पत्रकारहरू समात्ने कुरा आएको छ, पक्राउ गर्ने कुरा आएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब मैले यो त सुनेको छुइनँ, यो सरकारको कुरो मलाई नसोध्नु न, पक्रिने कुरो अन्य कुरो उसले गर्छ। अब म सरकार भन्दै म ढ्याप्पै भनिदिन्थेँ अहिले।
ल मान्यज्यू, जाँदा जाँदै एउटा बताउनुहोस्, अब सदन कहिलेसम्म डिस्टर्ब गर्ने?
सदन त सहमतिमा जानुपर्छ, झुकिसक्यो सभामुखले भनिसक्यो म मिलाउँछु भनिसक्यो।
यो डिस्टर्बले बजेट पास हुन्छ?
सुन्न, सभामुखले भनिसक्यो अहिले म मिलाउँछु भनिसक्यो, सकिएन कुरो।
15 गते के गर्ने तपाईँहरू?
बजेट भाषण हुन्छ
अनि तपाईँ विरोध गरिरहनुहुन्छ,
होइन, बजेट किन डिस्टर्ब गर्नु
डिस्टर्ब गर्नुहुन्न 15 गते।
होइन? त्यो दिन बालेन त्यहाँ आउनु सक्छ, प्रधानमन्त्री आउनु सक्छ। आजै सभामुखले भनिसक्यो। अब म यसरी जान्न, तपाईँहरूको कुरो मैले बुझेँ, म डाक्छु भनिसक्यो, उसले भनिसक्यो त।
ए भनेको अब विरोध चलिरहन्छ बजेट।
भनेको 15 गते नयाँ हलबाट बजेट आउँछ।
नयाँ हल कहाँ छ?
यहाँ नयाँ सभा हल भर्खर देखेर हेरेर होइन, भर्खर हेरेर आएको मान्यज्यू,
तपाईँले देख्नु भएको छ? अन्दाज पत्रकारले बोल्नु भएन क्या, त्यहाँ चल्दैन। त्यहाँ देख्नु भएको छ राम्रो ढङ्गले हेर्नु छैन।
सबै रेडी भइसक्यो अन्तिम चरणमा।
तपाईँ मैले म भनेको मान्नुपर्छ मेरो कुरो, त्यहाँ चल्ने सक्ने सम्भावना छैन। म तपाईँहरूलाई भन्न चाहन्छु त्यहाँ सम्भवै छैन।
सभामुखज्यूले अनुगमन गरिसक्नुभयो, सभामुख डिपी अर्यालज्यूले हिजो अर्थमन्त्रीज्यूले गर्नुभयो।
कसले? ल तपाईँ सुन्नु, त्यहाँ भएछ भने मलाई भन्नु, मलाई डाक्नु कि, त्यस बेला म तपाईँहरूलाई जवाब दिन्छु। म देखिन्थेँ यहीँ वर्ष केलाई
होइन, म भिडियो देखाइदिन्छु अहिले मान्यज्यू छ। हिजो उहाँले अनुगमन गर्नुभएको छ अन्तिम चरणमा।
केमा त्यो सम्भव छैन। मैले देखेको नि यहीँ हुन्छ मेरो विचारमा।
वास्तवमा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यको रूपमा रहन चाहन्छ कि चाहँदैन भन्ने क्रियाशील सदस्यता र उसको बीचमा सम्बन्धित व्यक्तिको बीचमा तारतम्य निर्माण गर्नुको निम्ति यो कोसिस गरिएको हो। किनभने हाम्रो अनुभव कतिपय ठाउँ यो गएको निर्वाचनमा कस्तो भयो भनेदेखि 400-500 क्रियाशील सदस्य भए वडामा 150 भोट पनि नेपाली कङ्ग्रेसले नपाएको जो स्थिति छ, त्यसले गर्दा यसलाई अद्यावधिक गर्ने भनिएको छ। त्यो अद्यावधिक गर्नुको निम्ति त्यसका मोडालिटिजहरूको सम्बन्धमा छलफल गरेर सबैलाई सहज हुने गरेर निर्माण गरौँ, तर यो अद्यावधिक गर्नुपर्छ।
क्रियाशील 15औं महाधिवेशन लक्षित गरेर नवीकरण गरिसकेको अवस्थामा यो अद्यावधिक नगर्दाखेरि चाहिँ यसले
अद्यावधिक गर्ने भने त्यो नवीकरणलाई हटाउने त होइन नि। मैले नवीकरण गरिसकेको छु भने इन्फर्म गर्ने, आफू जान नसके सूचना मार्फत गर्दा पनि हुने जुन छ, यसलाई राजनीतिक इस्युको रूपमा जसरी लिएको छ त्यो उपयुक्त होइन। र त्यसलाई अझै पनि सबै बसेर एउटा संयोजन, किनभने नेपाली कङ्ग्रेस नेपालको लोकतान्त्रिक इतिहासको एउटा लामो सङ्घर्ष बोकेर आएको हो। लोकतन्त्रको संरक्षक, संवाहक र यो एउटा प्रमुख शक्तिको रूपबाट उसको पार्टी अधिवेशनमा सबै सम्पूर्ण पक्षलाई कसरी सहभागी गराउन सकिन्छ त्यतातिर नेतृत्वले ध्यान दिनुपर्ने आवश्यकता छ। र काङ्ग्रेसभित्र सम्पूर्ण एकता नै अहिलेको आवश्यकता हो। विभाजित काङ्ग्रेसले आउने चुनौती सामना गर्न सक्दैन। त्यो एकताको निम्ति मैले सधैँ भनिरहेको छु, नेपाली कङ्ग्रेसको विधान केन्द्र हो भने विशेष अधिवेशनले जो निर्णय गरेको छ त्यसलाई केन्द्रबिन्दु बनाएर अहिले पनि एकताको निम्ति हामीले आफ्नो प्रयत्न सभापतिले जारी राख्नु भएको छ। हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गरिरहेछौँ र सम्पूर्ण एकता काङ्ग्रेसभित्र आवश्यकता छ। त्यो निर्माण गर्नको निम्ति केही समय लाग्ला, तर त्यो एकता कायम हुन्छ भन्ने कुरा म विश्वस्त छु।
साथीहरू अरू कसै केही छ? यो संसदमा प्रतिपक्षी र सत्ता पक्षले प्रधानमन्त्रीको उपस्थितिलाई प्रतिष्ठाको विषय बनाउँदाखेरि यो द्वन्द्व बढ्दै गयो, यसलाई कसरी लिनुभएको छ?
होइन, हेर्नुहोस्, मैले पनि आफैले पनि भने कि सम्माननीय प्रधानमन्त्रीजी संसदकै अङ्ग हो कि होइन, या संसदभन्दा अलग कुनै ठाउँको टापुको सम्राट हो भनेर त मैले संसदमा भने कि किनभनेदेखि संसदमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने, अझ त्यसमा पनि नीति र कार्यक्रम जो वार्षिक सरकारको नीति कार्यक्रम मात्र होइन, पद्धति प्रक्रिया र सम्पूर्ण वर्ष वार्षिक दस्तावेजको रूपमा जुन रहन्छ त्यो दस्तावेज चाहिँ नि को नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ। त्यो प्रधानमन्त्रीले उपस्थित नहुनु एक, र फेरि 3 दिन 4 दिन लाएर बहस हुने नीति तथा कार्यक्रम 6 घन्टाभित्र बहस गरेर सिद्ध्याउने यो परम्पराले लोकतन्त्र मात्र होइन, संसदभित्रका सम्मानित संसद सदस्यहरूको मैले त सम्मान गिरेको गिराउन खोजिएको देखेको छु। किनभने यो त नीति तथा कार्यक्रममा ठिक छ, बहुमत अल्पमत होला, बहुमतले पारित गर्ला, तर हरेकको विचार चाहिँ त्यहाँभित्र गुन्जिने जो अवसर हो त्यो अवसरबाट वञ्चित भयो र त्यसमा पनि प्रधानमन्त्रीजी अनुपस्थित हुनु चाहिँ दुःखद कुरा। अघि पछिका हरेक कार्यक्रममा प्रधानमन्त्री आउन सक्नुहुन्छ भन्ने पनि कुरा होइन, किनभने अब यो विभिन्न समितिमा प्रधानमन्त्री पदेन सदस्य छ, त्यहाँ पुग्नै पर्छ, त्यस्तो म भन्दिनँ किनभने त्यो परम्परा छैन। तर संसदको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको उपस्थित कानुनले मात्रै लेखेर हुँदैन। कानुनमा चाहिँ नि जे लेखेको भए पनि 2015 सालदेखि 2047 सालको प्रत्येक नीति तथा कार्यक्रममा स्वयं प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ र संसारभरिको प्रचलन तपाईँ बेलायत, भारत, जापान, अस्ट्रेलियामा हेर्नुहुन्छ भने नीति तथा यी संसदीय व्यवस्था भएका देशहरूमा यो नीति तथा कार्यक्रम प्रधानमन्त्रीकै नेतृत्वमा हुन्छ र प्रधानमन्त्रीले नै त्यसलाई ओन गर्ने र जवाफ दिन उत्रिनुपर्छ। अब अहिले कहिलेकाहीँ चाहिँ नि होइन हामीले परम्परा तोड्यौँ भन्ने हुन्छ। परम्परा तोड्ने हो भने 1791 को अमेरिकाको बिल अफ राइटलाई परम्परा तोड्यो भने अमेरिकाको प्रजातन्त्र रहन्छ रहँदैन। अमेरिकाको राष्ट्रपतीय पद्धति र अहिले विश्वको लोकतान्त्रिक एउटा नमुनाको रूपमा जुन थापित छ त्यो रहन्छ रहँदैन। 1215मा म्याग्ना कार्टा सुरु भएर बेलायतको लोकतन्त्र विकास हो। अब त्यो 1215को म्याग्ना कार्टालाई झिकिदियो भनेदेखि बेलायतको प्रजातन्त्र रहन्छ रहँदैन। त्यस कारणले लोकतन्त्रमा नियम कानुन सँगसँगै परम्परा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ र परम्परादेखि नियम कानुन मर्यादा हरेक दृष्टिकोणले नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हो। अघि पछि भने परिस्थिति हेरेर प्रधानमन्त्री आउने नआउने कुरामा हामीले त्यति गम्भीरतापूर्वक ल्याएको छैनौँ। त्यो पनि हामीले प्रक्रियाको निम्ति गम्भीर रूपले उठाएका हौँ। यदि नीति तथा कार्यक्रमलाई नै असफल गर्न खोजे भए त राष्ट्रिय सभामा हामी असफल गराइदिन्थ्यौँ त होइन। भर्खर आएको छ सरकार, यत्रो ठुलो बहुमत लिएर आएको छ, उसलाई हामी कुनै किसिमको डिस्टर्ब अथवा अप्ठ्यारो पार्न चाहँदैनौँ। तर के भने प्रक्रियाको कुरामा, लोकतान्त्रिक प्रक्रियामा चाहिँ नि काङ्ग्रेसले कहिल्यै सम्झौता गर्दैन, अहिले पनि गरेका छैन, भोलि पनि गर्दैन।
अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा यहाँहरूले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई लक्षित गरेर विपक्षी दलहरूले प्रधानमन्त्रीलाई खोजेर संसद अवरुद्ध भयो। आज चाहिँ नियमित प्रक्रियामा संसद प्रवेश गर्छ कि यहाँहरू विपक्षी दलहरूले विरोध जारी राख्नु?
होइन। अब के छ भने कहिलेकाहीँ हाम्रै पालामा होस्, जसुकैको पालामा होस्, जे प्रधानमन्त्रीको दायित्व छ त्यो प्रधानमन्त्रीले निर्वाह गर्नुपर्छ। अहिले पनि प्रधानमन्त्रीले आफ्नो संवैधानिक मर्यादा दायित्वलाई निर्वाह गर्नुपर्छ, गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। हामी अहिले पनि नेपाली कङ्ग्रेस सकारात्मक छ, देश निर्माणको निम्ति, विकासको निम्ति, राष्ट्रिय एकता जगेर्ना गर्नको निम्ति। आजै मात्रै मैले संविधान संशोधनको सम्बन्धमा कुरा उठाएको छु, त्यो तपाईँहरूले सोध्नु भएन। वास्तवमा भन्ने भने संविधान संशोधन प्रधानमन्त्रीको अफिसको एउटा कार्यदलले संविधान निर्माण गरेर संविधान निर्माण हुँदैन। यसको निम्ति सर्वोच्च अदालतको कुनै पूर्व न्यायाधीशको संयोजकत्वमा कानुनविद, प्रशासक विज्ञ, नागरिक समाज सबैलाई समेटेर एउटा राष्ट्रिय उच्चस्तरीय महत्त्वपूर्ण आयोग गठन हुनुपर्छ र त्यस्तो आयोगले राष्ट्रिय संवाद सबै पक्षसँग, दलहरूसँग मात्रै होइन, सबै पक्षसँग राष्ट्रिय संवाद गरेर एउटा सहमतिको बिन्दुमा पुग्नुपर्छ। किनभने अहिले जुन किसिमको राष्ट्रिय अवस्था छ, वैश्विक द्वन्द्वको केन्द्रमा नेपाल छ, सामाजिक ध्रुवीकरण झन्झन विकसित भइरहेको छ, यो अनेकताभित्र एकता थापना गर्नको निम्ति सबैको सहमतिको संविधान निर्माण गर्नुको निम्ति आयोगको गठन सर्वशक्ति सम्पन्न आयोगको गठन अपरिहार्य हो भन्ने आज पनि मैले भने।
साइकल लिएर किन बीपी राजमार्ग गएनस् भनेर यस्तो क्वेसन पनि पत्रकारले सोध्ने हो त? त्यो भएन। हेलिकप्टर तपाईँ किन्नुहोस्, तपाईँको हेलिकप्टरमा चढौँला, मसँग चाहिँ चढ्ने त्यो क्षमता छैन। भोलि तपाईँले चढाउनु चढाउँला। सभापतिज्यूले पनि आउँछ भन्नुभएको छ र उहाँ पनि आउने भन्ने चाहिँ छ भनेपछि आइहाल्नुहुन्छ। त्यसलाई
नियमावलीको व्यवस्थामा पनि उल्लङ्घन गर्नुभयो भन्ने आरोप छ।
होइन, नियमावलीको त उल्लङ्घन गर्नुभएको छैन र उहाँ उपयुक्त समयमा आउनुहुन्छ।
तपाईँ साइकल चढेर चर्चामा आउनुभयो, फेरि पार्टीकै कार्यालयमा कार्यक्रममा चाहिँ सरकारी सुविधा सहितको गाडी लिएर जानुभयो भन्ने चर्चा छ त, के हो यो?
अब हेर्नुहोस्, यसलाई चाहिँ तपाईँले राम्रो क्वेसन सोध्नुभयो, त्यसलाई चाहिँ म तपाईँको क्ल्यारिफिकेसन दिन्छु। पहिलो दिन म साइकल चढेर आएको, तपाईँको भिडियो एकपल्ट फेरि हेर्नुहोस्। आज पनि म साइकलमै आएको हो र मैले त्यतिखेर नि के भनेको छु भन्दाखेरि म चाहिँ घरबाट संसद, संसदबाट घर चाहिँ सार्वजनिक यातायात साइकलमा अथवा पैदल यात्रा हिँड्ने प्रयास गर्छु भनेर भनेको छु। आज पनि म त्यसैमा अडिग भएको छु। यो विषयमा म पूर्वाधार विकास समितिको सभापति भएको छु। त्यसले गर्दाखेरि देशभरिका पूर्वाधारहरू अनुगमन गर्ने, त्यसलाई सफलतापूर्वक व्यवस्थापन गर्ने अहिले जिम्मा आएको छ। त्यो सिलसिलामा मैले त साइकल चढेर सबै ठाउँ जान पनि सक्दिनँ र म सधैँ साइकल चढ्छु पनि भनेको छैन। मेरो आफ्नै निजी गाडी दुईवटा छ, मसँग निजी दुईवटा साइकल छ, अफिसको पनि गाडी छ र काम विशेषले जुन उपयुक्त हुन्छ मैले त्यसैलाई प्रयोग गर्ने हो। कसैले यसलाई मैले प्रेसर दिएर होइन बाध्यताले म कुनै साइकल मोटरसाइकल चढ्ने व्यक्ति पनि होइन। आज पनि सार्वजनिक यातायात बेला बेलामा चढिराखेको हुन्छु, पहिला पनि चढ्थेँ, यो कुनै ठुलो कुरा होइन। र यति कुरा मलाई थाहा छ, म आफ्नै गाडी भएको मान्छे हो, मलाई कुनै सरकारी गाडी दुरुपयोग गर्नुपर्ने छैन। म अस्ति शनिबारको दिन बीपी राजमार्ग जुन सिन्धुली जान्छ, मेरो आफ्नै निर्वाचन क्षेत्र छ, म आफै पनि यातायात इन्जिनियर भएको विद्यार्थीको हिसाबले, पूर्वाधार विकास समितिको सभापतिको हिसाबले आफ्नो छुट्टीको समयमा पनि यो चाँडो निर्माण होस्, त्यसमा मैले केही सहजीकरण गर्न सकौँ। आज मैले त त्यसमा केही प्राविधिक चाहिँ विषय पनि राख्न सक्छु। त्यो हिसाबले म चाहिँ काम विशेषमा म गएको हो। त्यो पनि समितिबाट गाडीको जे जे व्यवस्था छ त्यो व्यवस्था मिलाएर म गएको हो। अब त्यो बाटोमा जाँदाखेरि कहिलेकाहीँ रिलेटिभलाई पर्ला, कहिलेकाहीँ चाहिँ साथीभाइहरू हुनुहोला, उहाँहरूसँग भेटघाट गर्नु बेग्लै कुरा हो। नभएदेखि यस्ता पार्टीको कामलाई सरकारी गाडी लिएर चाहिँ म प्रयोग गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। तर कुनै काम विशेषमा जाँदाखेरि साथीभाइहरू हुनुहुन्छ, कुनै कार्यक्रम छ, मेरो साथीभाइहरू हुनुहुन्छ भने त्यहाँ त भेटिन्छ। यी सामान्य यो चाहिँ यो प्र्याक्टिकल कुराहरू हुन्, यसलाई धेरै उछाल्नु पर्ने कुरा छैन। त त्यही भएर सकिन्छ भने हामी पनि धेरै पैदल यात्रा गरौँ, साइकल चढौँ, सार्वजनिक यातायात चढौँ। त्यो भयो भनेदेखि इन्धनको खपत पनि कम हुन्छ, इन्धनको पनि खपत हुन्छ, कम खपत हुन्छ।
गाडी पनि एक दुईवटा चाहिँ राखौँ, कहिलेकाहीँ पर्छ।
हामी इन्धन पनि कम आयात गर्नुपर्छ, गाडी पनि हामी बनाउँदैनौँ, बाहिरबाट आयात हुन्छ, यो सबै कम हुन्छ। र सडकमा पनि सवारीको सङ्ख्या कम हुन्छ, दुर्घटना कम हुन्छ, यातायात व्यवस्थापन हुन्छ। यो पोजिटिभ कुरा हेरौँ क्या। अब आज के आरोप लागेको छ? होइन भनिसक्यो त दुरुपयोग। बीपी राजमार्ग हेर्न गएको सभापति बीपी राजमार्ग हेर्न नगए को जान्छ? साइकलमा बीपी राजमार्ग जान सकिन्छ? काम गर्नुभयो शनिबार पनि होइन।
छैन, शनिबार पनि काम गर्नु।
अनि मेरो कामको विशेषले त कामको गाडी लान पाएँ नि त। मेरो निजी काम भयो, म निजी गाडी लिएर जान्छु बिदाको दिन। समितिको काम भयो भएर समितिको गाडी लिएर गएको, त्यो पनि पास बनाएर गएको हो। गल्ती के भएको छ त्यसमा? गएर इन्जिनियरलाई सडक विभागलाई जानकारी गराएर सडक विभागको इन्जिनियरहरू त्यहाँ राखेर उहाँहरूसँग छलफल गरेर चाँडो बनाउनुहोस् भनेर आफ्नो प्राविधिक इनपुट पनि दिएर आएको। अनि गल्ती कहाँ छ त?
कुनै जानकारी नलिकन तपाईँलाई विवादमा मुछ्न खोजियो भने
यो त विवादमा बुझ्न खोजेको हो होइन। अब भोलि मैले त अब हेलिकप्टर पनि किनौँला त होइन, त्यसमा त टेन्सन लिनु भएन नि। काम गरेको छ कि छैन? तपाईँहरूले के भन्नु पर्यो भन्दा पूर्वाधार विकास समितिको रूपमा मैले काम गरेको छ कि छैन? पूर्वाधार विकास समितिको मान्छे अब भोलि हामी कर्णाली राजमार्ग हेर्न जान्छौँ, अब 2 दिन बिदा छ, 2 दिन घरमा बस्ने कि अब पूर्वाधार हेर्न जाने, त्यसलाई चाँडो बना भन्ने, सहजीकरण गर्ने, आफूलाई भएको ज्ञान दिने, के गर्ने?
भनेको मान्यज्यू, अब नेपालीको आय स्तर अलिक बलियो भएको रहेछ, हेलिकप्टर समेत किन्न सक्ने भइसक्यो।
होइन भोलि त कसैले त किन्ला नि त, अनि त्यसको त बरु स्रोत देखा भन्न त पाइयो हो, तर नचढ भन्न त पाइएन नि त होइन।
किन सरकारी तेल भर्नु? मसँग आफ्नै पैसा छँदैछ तेल भर्नलाई, किन सरकारी तेल भर्नु? कहाँ भरेको छ त? लिएर आउँथ्यो पेट्रोल पम्प। नचाहिने नचाहिने कुरा गरेर हावा कुरो त गर्नु भएन नि यार पत्रकारहरूले।
वर्षौँदेखि बिपी राजमार्ग पुनर्निर्माणको कुरा चाहिँ पटक पटक अलपत्र पर्दै आएको छ। तपाईँ त्यही क्षेत्रको सांसद पनि, यो चाहिँ कस्तो के भएर रहेछ यो बिपी राजमार्ग पुनर्निर्माण? अब अहिले जाइकाको उसमा आजबाट सुरु पनि गरियो क्या हो, कहिलेसम्म यो पुनर्निर्माण सम्पन्न हुन्छ, के छ अवस्था?
अब बिपी राजमार्ग चाहिँ अहिले करिबन यो नेपाल थोकदेखि भकुण्डे बेसीसम्म यो 30 किलोमिटर जति यो दुई लेनको बन्दैछ होइन। अब यो रोसी खोलाले बगाएर पनि त्यसलाई पनि पुनर्निर्माण गर्नु परेको छ र यसलाई अलिकति चौडा पनि पार्ने काम भइरहेको छ होइन। र अहिले तपाईँको चाहिँ 84 सालको असारसम्म चाहिँ त्यसको म्याद छ भने चाहिँ अझ एक वर्षभन्दा बढी त्यसको म्याद छ। तर अहिले हामीले चाहिँ के भनेको छौँ भन्दा सडक विभागलाई यो ट्र्याकमा हिँडौँ, अब डाइभर्सन चाहिँ बन्द गर, किनभने अब वर्षा पनि लाग्छ, बाढी पनि आउँछ, त्यही भएर ट्र्याकमा हिँडौँ भनिराखेको छौँ। र उहाँहरूले चाहिँ यो वाल लगाएर अहिले फिलिङ गरिरहनु भएको छ र उहाँहरूले अब एक महिनाभित्र चाहिँ हामी ट्र्याकमा गुडाउँछौँ भन्नुभएको छ। त्यसमा हामी घरिघरि त्यसमा फलोअप गरिराखेका छौँ, बनाउनु भनेर चाहिँ निर्देशन दिइराखेको छु। त्यसले गर्दाखेरि स्पिडअप हुन्छ, पूर्वाधार बन्छ, यो पो पोजिटिभ पक्ष हो त। साइकल लिएर किन बिपी राजमार्ग गएनस् भनेर यस्तो क्वेसन पनि पत्रकारले सोध्ने हो त। त्यो भएन। हेलिकप्टर तपाईँ किन्नुहोस्, तपाईँको हेलिकप्टरमा चढौँला, मसँग चाहिँ चढ्ने त्यो क्षमता छैन। भोलि तपाईँले चढाउनु चढाउँला।
नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने एउटा गीत पनि छ नि तपाईँलाई, नाइ मलाई प्रधानमन्त्री नै चाहिन्छ भन्ने खालको यो खालको अवरोधले चाहिँ तपाईँको सदन बलियो हुँदैन, लोकतन्त्र बलियो हुँदैन। विशेष गरी यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब सरकारले अहिले हामीलाई खेती रोप्ने बेलामा जम्मा चाहिने भनेको 2 लाख मेट्रिक टन मल हो र सरकारसँग अहिले मोजातमा चाहिँ 1,50,000 मेट्रिक टन छ र भर्खरै केही हप्ता अगाडि तपाईँको सरकारले पनि अब G2G गरेर खरिद गर्नको निम्ति 60,000 मेट्रिक टन मल युरिया खरिद गर्ने भनेर भनेको छ र खेतीको समयमा चाहिने मलभन्दा 10,000 मेट्रिक टन बढी नै अब तपाईँको सरकारसँग रहने भएकोले गर्दाखेरि जसरी आम कृषक दाजुभाइहरूले मल पाइन्छ कि पाइँदैन भन्ने खालको दुविधा रहेको छ। त्यसबाट चाहिँ हामीले के सोच्नुपर्छ भने सरकारसँग अलरेडी 2,10,000 मेट्रिक टन मल मोजातमा हुन्छ र हामीले समयमै उहाँहरूको कृषकहरूको खेतखेतमै मलहरू चाहिँ पुर्याउन सक्छौँ यसपटक। अब असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन, तथापि अहिलेको वर्तमान सरकारले मल कारखाना नै बनाउने भनेर यस विषयमा छलफल भएको छैन। अब हामीले यसपटक पाङ्गारिक मललाई चाहिँ अलिकति प्रोत्साहन गर्नुपर्छ भनेर अब विगतमा चाहिँ तपाईँको अब 28 अर्ब जति तपाईँको मल खरिदमै लाग्ने कुराहरू यसलाई अलिकति घटाएर पाङ्गारिक मललाई चाहिँ प्रोत्साहन गरौँ भनेर यसपटक सरकारले 2 अर्ब रुपियाँभन्दा बढी चाहिँ पाङ्गारिक मल बनाउने र अर्ग्यानिक कुराहरूलाई चाहिँ अब तपाईँको उत्पादनमा जोड दिने भनेर त्यसतर्फ चाहिँ यसपटकको बजेट आउँछ र हामीले हाम्रो नीति तथा कार्यक्रममा विनियोजन विधेयकमा त्यो कुराहरू पनि हामीले उल्लेख गरेका छौँ र सकेसम्म अर्ग्यानिक खाउँ, अर्ग्यानिक उत्पादन गरौँ। अब make in Nepal, made in Nepal भन्ने जुन अब सरकारको अवधारणा रहेको छ सोही अनुसार चाहिँ तपाईँको हाम्रै उत्पादन बजारसम्म पुर्याउँ भन्ने सरकारको लक्ष्य रहेको छ र सोही बमोजिम हामीले काम गरिरहेका छौँ र यो मल खरिदको जुन के अरे मलको कारखानाको विषयमा पछि छलफल भयो भने त्यस्तो खालको अवधारणामा कुनै अब डिस्कस भयो भने त्यो कुराहरूप्रति पनि सरकार चाहिँ जवाबदेही भएर सोच्नेछन्। सर्वप्रथम संसदलाई चाहिँ अवरोधको केन्द्र बनाउनु हुँदैन, समाधानको केन्द्र बनाउनुपर्छ भन्ने कुरा हाम्रो हो। हामी हिजोको दिनमा प्रतिपक्षमा रहँदाखेरि हामीले रचनात्मक तरिकाले हाम्रो प्रतिपक्षको भूमिका निर्वाहेका थियौँ। हिजो हामीले कुनै व्यक्ति विशेष उपस्थित हुनुपर्छ भनेर हामीले अवरोध गरेका थिएनौँ। त्यतिखेर मानव तस्करका मुद्दा लागेका मान्छेलाई यो मानव तस्कर भयो भनेर हामीले चाहिँ तपाईँको संसद अवरोध गरेका थियौँ। नेपाली शरणार्थी के अरे नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनायो भनेर हामीले संसदमा त्यो अवरोध गरेका थियौँ। तर आजको मुद्दा के छ त? उहाँहरूको माग के छ भने प्रधानमन्त्रीजी अब तपाईँको आउनु पर्यो भनेर। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कार्यव्यवस्था समितिमा सबै दलको तपाईँको त्यहाँ प्रतिनिधित्व हुन्छन् र कार्यव्यवस्था समितिमा छलफल गरेर कार्यसूची आएको हुन्छ र आजको कार्यसूचीमा हाम्रो माननीय मन्त्री पर्यटन मन्त्रीज्यूको कार्यसूची रहेको थियो, पर्यटन विधेयकको विषयमा छलफल हुने पर्ने। त्यस्तै तपाईँको अब यता कानुन मन्त्रीको के अरे विधेयकहरूको चाहिँ पास गर्नुपर्ने विषयहरू रहेको थियो र त्यहाँ कुनै पनि तपाईँको कार्यसूचीमा सामान्य प्रधानमन्त्रीको उपस्थिति रहेको कुरा जानकारी छैनन्।
तथापि प्रतिपक्ष दलका केही सांसदहरूले अब विरोधको लागि विरोध गरेर यसरी विशेष यो तपाईँको महत्त्वपूर्ण विषयमा छलफल हुँदै गर्दाखेरिको विषयमा यसरी अवरोध गर्नु भनेको जनताको आवाजलाई कुण्ठित गर्नु हो र उहाँहरूले जे खालको गतिविधि देखाइराख्नु भएको छ, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने एउटा गीत पनि छ नि तपाईँलाई, नाइ मलाई प्रधानमन्त्री नै चाहिन्छ भन्ने खालको यो खालको अवरोधले चाहिँ तपाईँको सदन बलियो हुँदैन, लोकतन्त्र बलियो हुँदैन।
प्रधानमन्त्री चाहिन्छ, चाहियो चाहियो चाहियो।
त्यसका निम्ति म यहाँहरूको लोकप्रिय मिडियाबाट प्रतिपक्षमा रहेका सम्पूर्ण दलका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो तपाईँहरूले उठाउँदै गरेको विषय कुनै पनि मुद्दा केन्द्रित होइन। यसरी बालापन जस्तो हट चाहिँ गर्नु भएन। यो सदन भनेको तपाईँको एउटा सदनलाई प्रभावकारी बनाउने, उत्तरदायी बनाउने भनेको सत्ता पक्षको मात्रै सांसदको काम कर्तव्य होइन। त्यो चाहिँ प्रतिपक्षका सांसदहरूले त्यो पनि त्यो कुराहरू बुझ्नुपर्छ। आम नेपाली जनताको जसरी हामीले सार्वभौम संसद भनिरहेका छौँ, संसद सर्वोच्च निकाय भनिरहेका छौँ, त्यो आवाजलाई चाहिँ, जनताको आवाजलाई चाहिँ कुण्ठित गर्नु भएन र यो विधेयक जस्तो महत्त्वपूर्ण विषयहरूमा चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो हो। म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अब यो बालापन हट यो कुराहरू चाहिँ छोड्नुपर्छ।
सांसदले प्रश्न चाहिँ उठाउने र त्यसपछि अब प्रधानमन्त्री र मन्त्रीले चाहिँ जवाब दिने भन्ने व्यवस्था चाहिँ छ नियमावलीमा। त्यो नियमावलीको पूर्ण कार्यान्वयन गराउने दायित्व भनेको सभामुखको चाहिँ हो। सभामुखले त्यो जिम्मेवारी चाहिँ पुरा गर्न सक्नुभएको चाहिँ छैन। त्यसो भावनाले यो प्रश्न चाहिँ सभामुखप्रति चाहिँ उठ्न खोजिरहेको छ। सभामुख के साँच्चीकै कुनै पार्टीको कार्यकर्ता हो या चाहिँ सरकारको चाहिँ तपाईँको प्रवक्ता हो? त्यो भावनाले सरकारभन्दा माथि तपाईँको चाहिँ संसद चाहिँ हो, सर्वोच्च निकाय होइन। त्यसको चाहिँ प्रमुख चाहिँ भनेको सभामुख चाहिँ हो। सभामुख चाहिँ निरीह चाहिँ हुनु हुँदैन। सभामुखले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले संसदमा अझै चाहिँ प्रतिपक्षी दलका सबै चाहिँ नेताहरूले यो विषय चाहिँ उठाइराख्नु भएको छ।
संसदीय समितिहरूमा पछिल्लो समय सञ्चारकर्मीहरूलाई प्रवेश निषेध गरिएको छ, किन?
यो गलत कुरा हो। अघिल्लो सरकारको पतन पनि यही कारण चाहिँ हो नि, होइन त। अब तपाईँको चाहिँ अब सार्वजनिक सञ्जाललाई प्रतिबन्ध लगाउँछु भन्दा सत्ता नै गुमाउनु भएको तितो यथार्थता त सबैले चाहिँ देखेकै कुरा हो। त्यसो भावनाले अहिले पनि सञ्चारलाई प्रतिबन्ध लगाउनु भनेको त्यो अर्को निरङ्कुशता चाहिँ हो। निरङ्कुशता चाहिँ तपाईँको चल्न सक्दैन, टिक्दैन त्यो। त्यसो भावनाले पत्रकारहरूलाई जान नदिनु, संसदीय समितिको बैठकमा जान नदिनु, संसदभित्रका गतिविधिलाई चाहिँ थाहा नदिनु, सरकारका हरेक चाहिँ गतिविधि थाहा नदिनु भनेको मिडियालाई चाहिँ प्रतिबन्ध लगाउनु भनेको अर्को एउटा निरङ्कुशताको बाटो हो। सरकार चाहिँ क्रमशः निरङ्कुशताको बाटोतिर हिँडिराखेको कुराको चाहिँ अनुभूति तपाईँ हामी सबैले गरिरहेका छौँ।
त्यसमा प्रतिपक्षीहरूको अलिकति आवाज पनि कमजोर जस्तो भयो कि अब संसदीय समितिमा जान नदिँदा अथवा संसदका गतिविधिहरूप्रति सरकार जवाफदेही नहुँदाखेरि तपाईँहरू प्रयास गर्नुहुन्छ, बिचमै अल्पत्र छोडिदिनुहुन्छ, यो चाहिँ किन?
अब यो आवाजहरू क्रमशः फेरि ठुलो बन्दै जाला नि, यो त सुरुवाती हो। सुरुवातीमा चाहिँ प्रतिपक्षको आवाज चाहिँ सानो कमजोर चाहिँ देखे पनि अन्ततः प्रतिपक्षले निर्णायक भूमिका निर्वाह गर्ने बेला त थोरै सङ्ख्याको हिसाबले भए पनि आफ्नो भूमिका चाहिँ सशक्त ढङ्गले चाहिँ पुरा गर्छ, त्यो दायित्व पुरा गर्छ। त्यसो भए अहिले हामीले हतारिनु हुँदैन भनेरै तपाईँको चाहिँ अहिले त हामीले उहाँहरूलाई सचेत गर्नका लागि मात्रै विषयवस्तु उठाएका चाहिँ छौँ। फेरि पनि उहाँले यो गतिविधि कायमै राख्नुभयो, अझै तपाईँ गलत बाटोमा हिँड्न थाल्नुभयो भने त यसमा चाहिँ तपाईँको प्रतिपक्षले चाहिँ आफ्नो दायित्व, आफ्नो जिम्मेवारी सशक्त ढङ्गले चाहिँ पुरा गर्छ।
अब अघिल्लो संसद प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनु भएन भनेर सबै विपक्षी दलहरूले अवरोध गर्नुभयो। आजको संसद चाहिँ के हुन्छ? नियमित कार्यसूचीमा प्रवेश गर्छ, यहाँहरूको विरोध सकिया हो?
आज अब सभामुखको रुलिङको चाहिँ माग चाहिँ हुन्छ, सभामुखले रुलिङ गर्नुहुन्छ र त्यसपछि सरकार चाहिँ आएर संसदमा सहभागी हुने र सांसदले उठाएको प्रश्नको जवाब चाहिँ दिने कुरा नै मुख्य कुरा चाहिँ हो, त्यो चाहिँ हुन्छ।
उहाँले रुलिङ गर्नु होला र हाम्रो व्यवस्थामा त उहाँ मात्रै होइन नि त पहिलो सभामुख जो दल निकट हुनुभयो भनेर विवादित हुनुभयो। यहाँहरूकै दलबाट सभामुख भएर जाँदा पनि अरू दलबाट जाँदाखेरि पनि आफ्नो दलीय पक्षधरताको आरोप त पटक पटक लागेको हो। अहिलेको सभामुखलाई पनि तपाईँहरूले जे आरोप लगाइरहनु भएको छ, अरू सभामुखलाई पनि दल निकटको आरोप लाग्थ्यो भनेपछि उहाँले प्रतिपक्षीको माग बमोजिम रुलिङ गर्ने सम्भावना पनि त नहोला।
अब आरोप चाहिँ लाग्ने कुरा ठुलो कुरा चाहिँ होइन, आरोप कस्तो प्रकृतिको लाग्यो, मुद्दा इस्युहरू के थिए भन्ने कुरा मुख्य कुरा हो। र यहाँभन्दा अगाडिका चाहिँ तपाईँको जति सभामुख चाहिँ हुनुभयो, कस्तो मुद्दामा के मुद्दामा उहाँले त्यो प्रकारको चाहिँ भूमिका निर्वाह गर्नुभयो भन्ने कुरा हामीले इस्युमा हेर्ने, मुद्दामा हेर्ने कुरा हो। त्यसो भावनाले अगाडिका जति चाहिँ सभामुख चाहिँ हुनुभयो उहाँले संविधान, कानुन र नियमावलीमा भएको व्यवस्थाभन्दा बाहिर नगएर नै तपाईँको चाहिँ संसदमा आफ्नो जिम्मेवारी पुरा गर्नुभएको हो। अहिले तपाईँको चाहिँ जो नियमावली छ नियमावलीलाई पूर्ण रूपमा कार्यान्वयन गराउन नसक्नु भनेको त मुख्य त कमजोरी त सभामुखको हुन्छ नि, त्यो कमजोरी सभामुखले चाहिँ गर्नु हुँदैन होइन। यो नियमावली पूर्ण रूपमा कार्यान्वयन गराउनु पर्दछ भन्ने कुरा हाम्रो कुरा हो। त्यहाँभन्दा अगाडिका सभामुखहरूले त कतिपय अवरोधको बिचबाट, अवरोधहरूको बिचबाट प्रतिपक्षले अवरोध सिर्जना गरेको छ, अवरोधको बिचबाट तपाईँको चाहिँ कतिपय नीति तथा कार्यक्रम पारित भए, बजेट पारित भयो, कतिपय ऐन कानुनहरू पारित भए। यसमा प्रश्न उठेको चाहिँ थियो। यसमा प्रश्न उठ्नु स्वाभाविकै हो। अस्ति पनि भर्खरै पनि त तपाईँको चाहिँ प्रतिपक्षहरूको अवरोधको बिचबाट पनि तपाईँको चाहिँ धेरै विधेयकहरू त पास भएका छन् नि फेरि। त्यो भए यसमा चाहिँ हाम्रो कुरा होइन, किनकि त्यो त नजिर स्थापित त विगतका सभामुखले पनि गरिसक्नु भएको चाहिँ थियो नि। यसमा हाम्रो प्रश्न होइन। अहिलेको मुख्य प्रश्न भनेको नियमावलीलाई पूर्ण रूपमा कार्यान्वयन चाहिँ गराउनुहोस्, त्यो दायित्व, त्यो जिम्मेवारी सभामुखको हो। यही कुरा चाहिँ हामीले भनेका छौँ।
संसद प्रतिपक्षीको भइरहँदा प्रतिपक्षीले अधिकतम रूपमा यो संसदको उपयोग गर्नुपर्छ, त्यो एउटा मान्यता छ। दोस्रो कुरा भनेको के हो भने संसदमा प्रतिपक्षीले आफ्ना मागहरू राखिरहँदाखेरि त्यसलाई काउन्टर पार्टको रूपमा सत्ता पक्ष जुवारी खेल्न मिल्दैन कि, किनभने प्रतिपक्षीले हो जति सकिन्छ त्यति जनताको पक्षमा, राष्ट्रको पक्षमा संसदका अभिव्यक्ति मार्फत जनतालाई सूचित गर्ने हो। त्यसैले आज संसदमा जुन खालको बहस चलिरहेछ त्यो स्वाभाविक बहस हो भन्ने मलाई लाग्छ। हामी नीति कार्यक्रमबाट सुरु भएको विषय हो। नीति कार्यक्रम भनेको सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले गरिरहँदा मुख्य दायित्व उहाँको हो भनेर हामीले सुरु गरे हो। र पछिल्लो विरोध भनेको हाम्रो नियमावलीले प्रष्टै भन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले महिनाको एकपटक संसदमा आएर संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने व्यवस्था छ। यो महिनाको पहिलो हप्ताको अन्तिम दिनसम्म पनि नआइपुगेपछि हामीले जुन खालको ध्यान आकर्षण गऱ्यौँ, विरोध गऱ्यौँ, यो हाम्रो अधिकारभित्र कानुनले दिएको अधिकारलाई प्रयोग गरेर गएको कुरा कुनै पनि सत्ता पक्षसँग जुवारी खेल्न खोजेका कुरा पनि होइन, सत्ता पक्षसित जुझ्नुपर्छ भनेर जुझ्न खोजेका पनि होइन। हामीलाई नियमावलीले दिएको अधिकार प्रयोग गरेर वास्तवमा हामीले स्थापित गर्न खोजेको कुरा के हो भने हामीमा लोकतान्त्रिक संस्कार हुन पर्यो। राजनीतिक दलहरूमा, राजनीतिक दलका नेताहरूमा राजनीतिक संस्कार एउटा हुन पर्यो। दोस्रो कुरा हाम्रो राजनीतिक उत्तरदायित्व पनि हुन पर्यो। राजनीतिक उत्तरदायित्व पनि हुनु पर्यो। राजनीतिक दलको हैसियतले निर्वाचित भएर आइसकेपछि संसदले चुनेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन पर्यो भनेको राजनीतिक उत्तरदायित्वको प्रश्न पनि हो। त्यसैले लोकतान्त्रिक संस्कार, राजनीतिक उत्तरदायित्व स्थापित गर्ने कुरा हाम्रो मुख्य कुरा हो भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ भन्ने राख्दै अब त्यो चिज त हामीले सधैँ गर्ने त भनेकै छैन नि। विरोध भनेको प्रधानमन्त्री आउनु भएन भने सधैँ नारा लाउने भनेको छ र हामीले भनेको छ। जुन दिन कानुनले अनिवार्य गरेको छ त्यो दिनका निम्ति मात्रै हामीले कुरा गरे हो। पछि उहाँ आउनुहुन्छ कि आउनुहुन्न त उहाँको कुरा, तर हाम्रो सरकारको कुरा जुन दिन आउनुपर्छ भनेर व्यवस्था गरेका छौँ त्यो दिन आउनुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ। हाम्रा कुरा सुन्ने भनेको जनताको कुरा सुन्ने हो। जनताको कुरा भेन्टिलेट हुने संसदमा कहाँ मार्फत हो, सरकारमा को मार्फत हो भन्दा जनप्रतिनिधि सांसदहरू मार्फतै हो। त्यसैले के रहेछ, जनआवाज के रहेछ भन्ने बुझ्नको निम्ति पनि उहाँ आउनुपर्छ भने हो। उहाँ आउनुहुन्न, आउनुहुन्छ आउनुहुन्न हामीलाई थाहा छैन। जुन चिज कानुनले, संविधानले वा नियमावलीले यो फल्नाले गर्नुपर्छ भनेर जे किटान गरेको चिज छ त्यो चिज हामी उठाइरहन्छौँ, हामी सकिन परे पनि उठाइरहन्छौँ। तर फेरि सधैँ जान्छ त त्यो सधैँ होइन। ऐपछि ध्यान आकर्षणको रूपमा त्यो दिनमा नआएदेखि आन्दोलनको रूपमा जान्छ, सङ्घर्षको रूपमा जान्छ। अब अहिले संसद त हामीले बन्द गरेका छैन, अस्ति पो हामीले किन नभएको भनेर कुरा उठायौँ। अब आज चलिरहेछ, भोलि चल्छ, पर्सि चल्छ। कुनै नयाँ इस्यु आयो भने हामीले विरोध गर्छौँ, नयाँ इस्यु आएन भने जुन दिन प्रधानमन्त्री आउनुपर्ने फेरि त्यो दिनसम्म पनि आउनु भने त्यो दिन पनि हामीले सङ्घर्ष गर्छौँ। वास्तवमा हाम्रो पार्टीसित जोडिएर मलाई अनौठो लाग्छ, जति बेला पार्टीको बैठक बसिरहेको थिएन त्यति बेला पनि ल एमाले चाहिँ नेतृत्व परिवर्तनको बहस चलिरहेछ भनेर अनावश्यक हल्ला गरियो। त्यो हल्ला देखिने ठाउँ पुग्नुभन्दा अस्तिको बैठक हो।
अस्तिको बैठकमा पनि म त त्यो बैठकको सहभागी हो नि। त्यस्तो नेतृत्वले छोडिहाल्नु पर्यो, राजीनामा दिन पर्यो भनेर कुनै पनि बैठकको सदस्यले उठाउनु भएको छैन। हामी परिस्थितिप्रति गम्भीर छौँ। आज परिस्थिति बदलिएको छ, जनताको अपेक्षा बदलिएको छ, हाम्रो पनि चुनौतीहरू बदलिया छ। यो बदलिँदो परिस्थितिमा हाम्रो पार्टीलाई हामी कसरी अगाडि बढाउँछौँ भन्ने कुरामा हामीले चिन्तन गर्ने, मनन गर्ने, बहस गर्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने यो हाम्रो स्वाभाविक कुरा हो। हामी त्यही काममा लागिरहँदा कसैले कुन कोणबाट कुरा उठाउनु भयो, कसैले कुन कोणबाट उठाउनु भयो, त्यो खालको कुरा हो। बैठकमा अध्यक्षले राजीनामा गर्नुपर्छ भनेर कुनै पनि सदस्यहरूले भन्नुभएको छैन।
चुनावी समीक्षा चाहिँ कस्तो रह्यो? चुनाव के कारणले एमाले चुनाव हारेको रहेछ भनेर त चर्चा गर्नुभयो होला।
चुनावको समीक्षासित जोडिएर हामीले छलफल गऱ्यौँ, सबै साथीहरूले आफ्नो आफ्नो अनुभव पनि राख्नुभयो, तलका रिपोर्टहरू के छन् भन्ने कुरा पनि कार्यालयको तर्फबाट महासचिवज्यूले राख्नुभयो। तर अझै पनि त्यसलाई पूर्ण होस्, अझै पनि सूक्ष्म ढङ्गले त्यसको वस्तुसङ्गत विश्लेषण वा समीक्षा होस् भन्नको निम्ति हामीले एउटा कार्यदल निर्माण गरेका छौँ। त्यहाँ आएका हिजो अस्ति उठेका कुरा, तल्ला कमिटीहरूबाट आएका सुझाव, त्यो बाहेक पनि अझै हामीले केही दाहरालाई फराकिलो बनाएर तलको साँच्चै वास्तविकता के हो भन्ने कुरो वस्तुगत ढङ्गले नै समीक्षा गरौँ भनेर एक महिनाको समयावधि दिएर कार्यदल बनाएको छ। त्यो कार्यदलले सबै पाटोलाई ख्याल गर्दै, सबै पाटोसित बुझ्दै, विश्लेषण गर्दै, कतिपय जनताका कुराहरू पनि सुन्दै अनि त्यो प्रतिवेदन हामी तयार गर्छौँ। त्यो प्रतिवेदन केन्द्रीय कमिटीको बैठकमा छलफल हुन्छ र केन्द्रीय कमिटीको बैठकले पास गरेपछि मात्रै त्यो अन्तिम निष्कर्षको रूपमा आउँछ। त्यसैले अन्तिम निष्कर्षको रूपमा हामी अहिले पुगेका छैनौँ।
वाम एकताको पनि चर्चा चल्छ कि बेला बेलामा चुनावमा हार्नु भएपछि अब यहाँहरूको दुइटै वाम दलहरूको पराजय जस्तो भयो लगभग, वाम एकताको सम्भावना बढेर गयो।
मैले एउटा कुरा भनिहाल्नु पर्यो, पराजय भयो, हामी दुखी छौँ, तर हाम्रो मात्रै पराजय होइन कि तपाईँहरू होइन तपाईँहरू सधैँ वामपन्थीहरू पराजय भए सकियो अनि काङ्ग्रेस बेसरी उत्पात बन्या हो त?
अरू वाम पनि सँगै हारे,
ल भन्नुहोस् त, काङ्ग्रेस पनि होइन। आजको राजनैतिक शक्ति सन्तुलनको कुरा र हिजोको राजनैतिक शक्ति सन्तुलनको कुरा गर्नुभयो भने पुराना राजनैतिक दलहरू सबै हारेका छन् है, सबैले पराजयको पीडा भोग्नु परेको छ। यो चाहिँ नसोचेको कुरा भइरहेछ। त्यसैले सबै गम्भीर भएर आफ्नो आफ्नो समीक्षा गरे होला। तपाईँ आज मधेसवादीको अस्तित्व छ, हामीले क्षेत्रीय पार्टी जुन मधेसमा आधारित पार्टीहरू हुन् तिनलाई क्षेत्रीय पार्टी, आज ती पार्टीहरूको अस्तित्व कहाँ गयो? राष्ट्रिय राजनीतिमा कहीँ छ? अनि त्यो जितै जित हो कि त्यो पनि पराजय होला? कङ्ग्रेस यो मुलुकको सबभन्दा ठुलो शक्ति पार्टी आज कहाँ छ? सेकेन्ड पोजिसन त छ, सिटमा कहाँ छ होइन? हिजोको second party UML third position त हो कि, पोजिसन मात्रै थर्ड होइन नि, कहाँ छौँ? यी चाहिँ हामी सबै गम्भीर हुनुपर्ने कुरा छ। त्यसैले यो चुनावले पुराना दलहरू सबै असफल भएको, पराजय भएको कुरा चाहिँ तपाईँहरू बोल्दा ठिक हुन्छ, अरूले जितेछन् सबैले, यिनीहरू वामपन्थी मात्रै सकियो भन्ने खालको म्यासेज दिने कुरा चाहिँ होइन, होइन झन् धेरै पनि होइन, मतकै हिसाब गर्दा त उस्तै उस्तै आउँछ नि, हिजोको रेसियो आजको रेसियो गर्नु पऱ्यो।
अरूले पनि हारेका छन्, वामपन्थी पनि झन् धेरै हारेका छन्।
त्यसैले यसबाट के हो भन्दा सबैले शिक्षा लिने कुरा, तर एक थरी हारेको एक थरीले जितेको भन्ने हिसाबले होइन, जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै हो यो चुनाव। अब हिजो हर्क साम्पाङ त अघिल्लो चुनावमा हुनुहुन्थेन, नयाँ हो। त्यसैले हिजोको तुलना गर्दा हिजोको अभूतपूर्व विजय हासिल गरे राष्ट्रिय स्वतन्त्र पार्टीले हो, अरू कसैले गरेको छैन। त्यसैले वामपन्थीले मात्रै हारे भनेर नेगेटिभ म्यासेज नफालौँ, सबै हारे, सबै गम्भीर हुनु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो, सुध्रिएर अगाडि बढ्नु पर्यो।
वाम एकता चाहिँ हुन्छ कि हुँदैन? मेरो मूल प्रश्नको जवाब दिनुभयो।
सबै वाम एकै ठाउँ भनेर भन्ने अभियान पनि छ के।
अब वाम ठिक छ, यो पनि मलाई लाग्छ तपाईँहरूलाई सडकतिरबाटै धेरै हल्ला चलेको समाचारमा तपाईँहरू घुमिरहनु भएको छ भन्ने मलाई लाग्छ। कुनै पनि राजनीतिक दलमा है, वामपन्थी राजनीतिक दलमा यो विषय प्रवेश गरेर छलफल गरेको मलाई थाहा छैन। एमाले पनि गरेको छैन, अर्को ठुलो दल नेकपाले पनि गरेको छैन, अरू साना दलहरूले पनि गरेको थाहा छैन। त्यसैले कामना राम्रो छ, वामपन्थीहरू एक भइदिए हुन्थ्यो, मिलेर गइदिए हुन्थ्यो, जुन सकारात्मक सोचका साथ आएका कुरा छन् यो राम्रो कुरा छ। तर छलफल के भएको छ भन्नुहुन्छ भने अहिले आधिकारिक रूपमा कहीँ पनि छलफल भएको छैन। सबै राजनीतिक दलहरू आफ्नो समीक्षा गर्न व्यस्त छन्, आत्मसमीक्षा गर्न, चुनावका समीक्षा गर्न, आफ्ना रोडम्याप बनाउन व्यस्त छन्।
अहिले अरू पार्टीहरूसित समीक्षा गरिहालौँ भनेर त्यसरी एकदम संवाद तीव्र ढङ्गले अगाडि बढेको, निष्कर्षको दिशातर्फ गइरहेको भन्ने कुरा हुँदैन। भोलिका दिनमा हुनसक्छ, अहिले भर्खर भइहाल्ने गरी त्यसरी विषय प्रवेश गरेको मलाई जानकारी छैन।